ल हेर्नुहोस्, आज हामी के पढ्छौँ त भन्दाखेरि चाहिँ दुर्लभ तथा प्रतिबन्धित जडीबुटीहरू र त्यहाँ चाहिँ पाउने वन्यजन्तुहरू, विशेष गरी कोशी प्रदेशको भएको हुनाले चाहिँ कोशी प्रदेशमा पाउने अथवा कोशी प्रदेशमा रहेका र समग्र नेपालमा रहेका दुर्लभ र प्रतिबन्ध जडीबुटीहरू के कति छन् र तिनीहरूको चाहिँ त्यहाँ चाहिँ कस्तो खालका वन्यजन्तुहरू पाउँछन्, त्यो विषयमा आज हामी चर्चा गर्छौँ है त। यसो तपाईँले यो तस्बिरहरू हेर्नुहोस् त, यो 1, यो 2, यो 3, यो 4, यो 5 नम्बरको। यी हेर्दै गर्दाखेरि तपाईँहरूको दिमागमा के आउँछ? आखिर यिनीहरू तस्बिरहरू जति पनि वन्यजन्तु जडीबुटीहरूदेखि लिएर यी सबै के छन् त भन्दाखेरि चाहिँ अलिक नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति महत्त्वपूर्ण देखिन्छ नि होइन चित्रले पनि। अब पहिला हामी कहाँ जाउँ त? जति पनि वन्यजन्तुको आखेटो पार छ, वन्यजन्तुको बेचबिखन छ, व्यापारको कुराहरू छ, त्यो सबै कहाँ जोडिन्छ त भन्दाखेरि चाहिँ साइटिसमा जोडिन्छ है, साइटिस भन्ने जोडिन्छ। यो पहिला चित्र हेर्नुहोस् त, यो चित्र हेर्दै गर्दाखेरि यहाँ के देख्नु भएको छ तपाईँहरूले? यहाँ कुनै न कुनै जनावर तपाईँले देख्नुपर्ने हो है। बाघ, हात्ती, गैँडा, स्याल, भैँसी, के देख्नु भएको छ भन्नुहोस् त? कुन जनावर देख्नु भएको छ तपाईँले त्यो चित्रमा? मैले त देखिरहेको छु, तपाईँले देख्नु भएको छ कि छैन भन्ने अब त्यो हेर्ने तरिका हुनु पर्यो। भन्नुहोस् त। पान्डा कहाँनिर छ र भगवान? पान्डा देख्नुभयो यसमा? यहाँ साइटिसकोमा चाहिँ बाघ कहाँनिर देख्नुभयो? कसले टाइगर कमेन्ट हान्नु भएको छ, कसैले चाहिँ कहाँनिर चाहिँ यहाँ हेर्नु पर्यो कि अलिकति। सर केही बुझिनँ, मैले बुझाउनै पाएको छैन, बुझिनँ भन्नु, पढाउन सुरु गरेको छैन, बुझिनँ रे, अचम्म लाग्यो। ध्यान भए पो हुन्छ त नि। मैले भनेको यो हामी आज के पढ्दैछौँ? दुर्लभ तथा प्रतिबन्ध जडीबुटी पढ्दैछौँ। त्यसमा यो साइटिस लेखेको छ यहाँ, यो यहाँमा बुझ्नुपर्ने के छ? यो साइटिस लेखेको ठाउँमा यहाँ कुन जनावर लुकेको छ भनेको, कुन जनावरको तस्बिर छ, यो बुझ्नुपर्ने के छ र यहाँनिर? यहाँ के छ हेर्नुहोस् त, यो दाँत होइन, यो हेर्नुहोस् त यो चित्र, यो के आएको छ? यो बाघ हो र? यो चित्र हेर्दै गर्दाखेरि के आयो त यहाँ? ल यो हात्ती आएन हो। साइटिसको लोगोमा के, साइटिसमा चाहिँ कुन लोगोको अथवा लोगोमा चाहिँ कुन जनावरको प्रयोग गरिएको छ भनेर सोध्छ। मैले त्यही भएर सोधेको तपाईँहरूलाई, यसमा चाहिँ कुन जनावरको प्रयोग गरिएको छ भनेर सोध्यो भने के लेख्ने त? त्यतिखेर बाघ लेख्ने हो त, पान्डा लेख्ने हो त? हात्तीको प्रयोग छैन, यो हात्तीको सुँड होइन, हात्तीको दारा होइन। अनि यसो हेर्दाखेरि पनि यो हात्तीको सुँड चाहिँ उठाएको जस्तो देखिन्छ। हेर्नुहोस् त, यो हात्तीको सुँड यसो माथि उठाएको जस्तो छ, यो दारा तल छ, अनि पछाडि चाहिँ यसो पछाडि यो पुच्छर जस्तो देखिन्छ, यो दुईवटा खुट्टा जस्ता देखिन्छन्, यो चाहिँ ढाड देखिन्छ। हेर्दाखेरि पनि हात्ती जस्तो देखिएन हो। अब हेर्नुहोस् त है, अब साइटिसमा सूचीकृत भएका नेपालमा पाइने विशेष गरी वनस्पतिको कुराहरू गर्छौँ। यहाँ वन्यजन्तुको कुराहरू गऱ्यो भने साइटिसमा चाहिँ हात्ती रहेछ, एलिफेन्ट रहेछ भनेर बुझ्नु होला। परीक्षामा सिम्पल कुराहरू सोध्छ, ध्यान पुगेन भने त्यही क्वेसनले चिप्लाउँछ। अब सुन्नुहोस् है, सबैले यता सुन्नुहोस्। सङ्कटपन्न वन्यजन्तु र वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि छ एउटा, त्यसलाई के भन्छ त? साइटिस भन्छ। सर्ट फर्ममा यसलाई सिआइटी साइटिस भन्छ। यसलाई साइटिस भनेको यही हो है, कुरा बुझ्नु होला। सङ्कटपन्न वन्यजन्तु र वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी भन्न खोजेका जो सङ्कटपन्न अवस्थामा रहेका चाहिँ चाहे वनस्पति हुन् चाहे वन्यजन्तु हुन्, तिनीहरूको व्यापार गर्नु भनेको चाहिँ यिनीहरू बमोजिम गर्नुपर्छ। साइटिसले पनि एउटा छुट्टै मापदण्ड बनाएको हुन्छ। त्यही भएर चाहिँ कस्तालाई चाहिँ व्यापार गर्न मिल्छ, कस्तोलाई गर्न मिल्दैन भन्ने कुराहरू चाहिँ सबै चाहिँ साइटिसले परिभाषित गरिदिएको हुन्छ। त्योभन्दा बाहिर गएर पनि कुनै बाहिर गएर त्योभन्दा बाहिर गएर कसैले पनि वन्यजन्तु र वनस्पतिको व्यापार गर्न पाइँदैन भनेर बुझ्नु होला है। ल हेर्नुहोस् है, अनि तपाईँलाई परीक्षामा सोध्छ साइटिसको पुरा रूप के हो भनेर सोध्छ। तपाईँले सुन्नुहोस्, यो एकदमै अति आवश्यक कुरा हो, धेरै इम्पोर्टेन्ट छ यो topics. Convention on International Trade in Endangered Species of Wild Fauna and Flora. अब यहाँ के बनाइदिन्छ त परीक्षामा? परीक्षामा अप्सन बनाउँदाखेरि फ्लोरा एन्ड फाउना बनाइदिन्छ। अरू त पढेकै हुन्छ, यसो जसो तसो रटेकै थिएँ, फ्लोरा एन्ड फाउना भन्ने हुन्छ है। फ्लोरा एन्ड फाउना बनाइदिन्छ अप्सन, झुक्क्याउनलाई अगाडि पछाडि राखिदिन्छ। अनि यो फ्लोरा एन्ड फाउना भयो, तपाईँले यो टिक लगाउनु भयो भने यो स्वतः गलत भयो। जहिले पनि फाउना एन्ड फ्लोरा हुनु पर्यो है, कुरा बुझ्नु होला। फाउना एन्ड फ्लोरा हुनु पर्यो भनेर सम्झिनु पर्यो। पहिला जनावर आउनु पर्यो, त्यसपछि मात्रै फ्लोरा भनेको वनस्पति आउने हो है।
सङ्कटपन्न वन्यजन्तु र वनस्पति प्रजाति हो नि, वन्यजन्तु र वनस्पति हो, वनस्पति र वन्यजन्तु त होइन नि। त्यही भएर वन्यजन्तु र वनस्पति भन्नाले चाहिँ फाउना एन्ड फ्लोरा हुनु पर्यो है। इन्डेन्जर्ड भनेको सङ्कटपन्न अवस्थामा भएका, जस्तै अन्तर्राष्ट्रिय हेर्नुहोस् है, सङ्कटपन्न वन्यजन्तु तथा वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि नै के हो त? साइटिस हो भनेर सम्झिनु होला। यो साइटिसले के गर्छ त भन्यो भने, अथवा यसको पुरा रूप पहिला हेर्नुहोस् त, कन्भेन्सन अन, अब यहाँ अनको ठाउँमा इन राखिदिन्छ परीक्षामा, अरू केही गर्ने होइन। यसको पुरा रूप के हो भन्छ, अनको ठाउँमा इन मात्र अप्सन राखिदियो भने झुक्कियो, सकियो, अथवा टिक लगाउनु भयो भने बिग्रियो। त्यही भएर यो पुरै यो पढ्न जरुरी छ। कन्भेन्सन अन इन्टरनेसनल ट्रेड, अब यहाँ इनको ठाउँमा अन राखिदिन सक्छ, यो ठाउँमा यो इनको ठाउँमा पनि अन राखेर झुकाउन सक्छ। ट्रेड इन र भन्दा अन कहाँनिर आउँछ, अन कहाँनिर आउँछ, अन र इनको शब्द ख्याल गर्ने है। अन र इनको शब्द, अन अगाडि प्रयोग भएको छ, इन त्योभन्दा पछाडि प्रयोग भएको छ। कन्भेन्सन इन होइन है, convention on international trade in हो, त्यसपछि अन होइन, फेरि त्यहाँ पनि in endangered species of wild, अनि फ्लोरा र फाउना होइन, फाउना र फ्लोरा हो, यो पनि ख्याल गर्नु है। कन्भेन्सन अन भन्ने बुझ्ने, इन्टरनेसनल ट्रेड इन भने, त्यसपछि endangered species of wild fauna and flora. यहाँनिरबाट तिनवटा अप्सन झुक्याउन सकियो नि, एउटा कन्भेन्सन अनको ठाउँमा इन राखेर झुक्याउन सकियो, अर्को ट्रेडको इनको ठाउँमा अन राख्न सकियो है। अन अन यस्तो अन चाहिँ फर्स्टमा राख्ने, त्यसपछि फाउना पनि फर्स्टतिर राख्ने, अनि अन चाहिँ, अनि हेर्नुहोस् त इन चाहिँ लास्टमा हुन्छ र फ्लोरा पनि लास्टमा हुन्छ है। फ अगाडि आउनु पऱ्यो, फ अगाडि आउनु पऱ्यो सम्झनु, फेरि फ्लोरा पनि फो फ फो भयो नि त। तर यो फाउना भनेको चाहिँ हामीले जनावर वन्यजन्तु जनाउँछौँ, त्यही भएर फाउना अगाडि आउनु पऱ्यो, त्यसपछि मात्रै फ्लोरा जानु पऱ्यो कि। फ्लोरा भनेको वनस्पति हो, फाउना भनेको जीवजन्तु जनावरहरू हो, यो अगाडि आउनु पऱ्यो। अनि अन र इनको ठाउँमा पनि ख्याल गर्नु ल, परीक्षामा यो झुकाइसकेको छ, पहिला धेरैलाई झुकाइसकेको छ, अनि वन्यजन्तुलाई नझुकाउने कुरा भन्ने हुँदैन। कन्भेन्सन अन हुन्छ, त्यसपछि बल्ल अनि इन हुने हो। Convention on international trade in endangered species of wild fauna and flora, flora and fauna होइन, फाउना एन्ड फ्लोरा है। ल यति भने ख्याल गर्नु होला। अब हाल यस महासन्धि चाहिँ हेर्ने हो भने विश्वका चाहिँ करिब 184 युरोपियन युनियनलाई मिलाएर पहिला 183 थियो, युरोपियन युनियन मिलाएर चाहिँ कति भयो त 184 पक्ष राष्ट्र रहेका छन्। अहिले यसको साइटिसमा चाहिँ कतिवटा देशको अथवा कतिवटा चाहिँ कन्ट्रीहरू पार्टिजहरू सहभागिता छन् भन्यो भने 184वटा, 184 कन्ट्रिजहरू पार्टिसिपेटेड छन् भनेर सम्झिनु होला तपाईँहरूले है। र साइटिसको पक्ष राष्ट्रहरूको सम्मेलन भनेको प्रत्येक बैठक चाहिँ यो आयोजना चाहिँ पहिला बाजे तब बाबा भन्ने भन्नु कहाँनिर आयो त्यस्तो कुराहरू? कहाँनिर हो कृष्ण कुमार सर, कहाँनिर त्यो लजिक लगाउनु भयो भन्नु त? पहिला बाजे अनि बाबा कुरा कहाँनिर आयो त्यो उसमा, यसमा फाउना एन्ड फ्लोरामा? तपाईँले के चाहिँ सम्झिनु पर्यो भने जसरी बुझ्नुहुन्छ अगाडि फाउना राख्नु पर्यो, पछाडि फ्लोरा राख्नु पर्यो है। अनि साइटिसमा चाहिँ कुल 184 देशहरू रहेछन् भनेर सम्झिनु पर्यो होइन। अनि साइटिसको पक्ष राष्ट्र सम्बन्धित यो सम्मेलन बैठक कति कति वर्षमा आयोजना गरिन्छ भनेर सम्झिन्छ साइटिसले। यो साइटिस भन्ने संस्थाले चाहिँ यो इन्टरनेसनल एउटा संस्था हो, यसले चाहिँ यो अवैध रूपमा चाहिँ यो सङ्कटपन्न वन्यजन्तु र वनस्पतिहरूको चाहिँ व्यापार गर्न हुँदैन भनेर चाहिँ यसले रोक्का लगाउँछ के जुनसुकै देशलाई पनि है। सुन्नुहोस्, नआत्तिनुहोस्। त्यही भएर यो 3-3 वर्षमा चाहिँ के हुन्छ त यिनीहरूले बैठक बस्छन्। यी जुन साइटिसमा चाहिँ पक्ष राष्ट्रहरू छन् यिनीहरूले 3-3 वर्षको कति कति वर्षको त 3-3 वर्षमा चाहिँ के गर्दो रहेछन् त यिनीहरूले चाहिँ बैठक बस्दो रहेछन्, सम्मेलन आयोजना गर्दो रहेछन्। हाल 184 देश रहेछन् भनेर सम्झिनु पर्यो है त। यस महासन्धिको अभिप्राय के हो त, अथवा यसको एम उद्देश्य के हो त भन्दा चाहिँ पक्ष राष्ट्रहरूले आफ्नो मुलुकमा भन्नु खोजेको 184 राष्ट्रहरूले पनि आफ्नो देशमा चाहिँ यी सङ्कटपन्न वन्यजन्तु र तिनीहरूका वनस्पतिको चाहिँ यथाशीघ्र चाहिँ के गर्नु पर्छ त प्राकृतिक वासस्थानमै संरक्षण गर्नु पर्यो है। यिनीहरूको प्राकृतिक 1949 भनेको के हो सर? म बुझाउँछु, नआत्तिनु मिनाजी, म बुझाइदिन्छु, नआत्तिनु न। जति पनि लोप हुन लागेका चाहिँ वनस्पति हुन सक्छन्, वन्यजन्तुहरू हुन सक्छन्, उनीहरूलाई चाहिँ प्राकृतिक ठाउँमै प्राकृतिक संरक्षण गरेर उनीहरूको संरक्षण र व्यवस्थापन गर्नुपर्छ। हामीले यिनीहरूलाई चाहिँ मानव निर्मित बनाएर उनीहरू अथवा उनीहरूको सङ्ख्यालाई घटाउनु हुँदैन होइन। उनीहरूलाई जस्तै प्राकृतिक रूपमा भनेको जस्तै तपाईँले यो पढ्नु भएको थियो नि इन्सिट्यु र एक्सिट्यु कन्जर्भेसन, INSITU, यो इन्सिट्यु र एक्सिट्यु भनेर पढ्नु भएन, INSI इन्सिट्यु कन्जर्भेसन भनिन्छ एउटा, होइन, सोही ठाउँमा संरक्षण गरिने इन्सिट्यु भनिन्छ। अर्को एक्सिट्यु। ल भन्नुहोस् त, यो त पढ्नुभयो तपाईँहरूले, कसैले भन्न सक्नुहुन्छ? एक्सिट्यु कन्जर्भेसन भनिन्छ। ल सुन्नुहोस् है त, वन्यजन्तुलाई हामीले दुईटा तरिकाले संरक्षण गर्न सक्दो रहेछौँ, संरक्षण र व्यवस्थापन। एउटा इन्सिट्यु, इन्सिट्यु भनेको सोही स्थानमा है, सोही स्थानमा। सोही स्थान भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै इन्सिट्यु भनेको कुनै पनि जनावरलाई चाहिँ, ल ठिक छ, हो नेचुरल हेबिटेटमा, प्राकृतिक जङ्गलमै कुनै जनावरलाई चाहिँ संरक्षण गर्छौँ, व्यवस्थापन गर्छौँ, हुर्काउँछौँ, पाल्छौँ भने त्यो के हो त? इन्सिट्यु कन्जर्भेसन हो भनेर सम्झिने, सो स्थान संरक्षण भन्छ। कुरा बुझ्नु होला है, कहाँ जन्मेको त्यही ठाउँमा, कहाँ जन्मेको भने फेरि फेरि कहिलेकाहीँ त फेरि फरक पर्छ। प्रायः जङ्गल यस्तो के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले के सम्झिनु पर्यो त भन्दाखेरि चाहिँ कहाँ जन्मेको भन्दा पनि जङ्गली जनावरहरू अथवा जनावरहरूको घर भनेकै जङ्गल हो, उनीहरूलाई त जङ्गल चाहियो नि होइन, प्राकृतिक ठाउँ चाहियो। त्यही भएर उनीहरूलाई प्राकृतिक ठाउँमा चाहिँ उनीहरूलाई संरक्षण र व्यवस्थापन गर्छौँ भने त्यो इन्सिट्यु कन्जर्भेसन हो। जस्तै तपाईँहरूले चाहिँ जस्तै जङ्गल, आखिर निकुञ्जहरू पनि के हो त जङ्गल नै हो नि, आखिर त्यो त जङ्गल हो, तर त्यसलाई हामीले बाहिरबाट चाहिँ के गर्छ त मानव मान्छेले के गर्छ त हामीले घेरबार गरेर त्यसलाई व्यवस्थापन मात्रै गरेको, नभए त निकुञ्जको पनि वरिपरि त हामीले घेरबार गरेका हुन्छौँ, त्यो निकुञ्ज त जङ्गल हो नि, खासमा प्राकृतिक जङ्गल होइन। त्यही भएर अब निकुञ्जमा जनावरहरूलाई चाहिँ संरक्षण व्यवस्थापन गर्छौँ भने त्यो के भयो त? इन्सिट्यु कन्जर्भेसन भयो, सोही स्थान संरक्षण भन्छ त्यस्तोलाई। जङ्गलमै प्राकृतिक रूपमा हामीले संरक्षण र व्यवस्थापन गर्छौँ भने त्यो इन्सिट्यु कन्जर्भेसन हो। अनि अर्को एक्सिट्यु हेर्नुहोस् त, एक्स भनेको के हो? एक्स आउट भइन्, एक्स भनेको त के हो? आउट भइन्, जीवनबाट उनी आउट भइन् भनेर सम्झिनु पऱ्यो। एक्सिट्यु भनेको अब के हो त भन्दा चाहिँ परस्थान है, परस्थान संरक्षण भन्छ यसलाई, परस्थान है। भूप्रेमी जीवनबाट बाहिर गइन् भनेको के हो? एक्सिट्यु भनेर सम्झिनु पऱ्यो। एक्स भनेको आउट, टी भनेको संरक्षण गर्ने, एक्सिट्यु कन्जर्भेसन भनेको चाहिँ अब प्राकृतिक जङ्गलभन्दा बाहिर लिएर चाहिँ कुनै जनावरलाई चाहिँ संरक्षण र व्यवस्थापन गर्छौँ भने त्यो चाहिँ के हो त? एक्सिट्यु कन्जर्भेसन हो। कुरा बुझ्नु होला है, प्राकृतिक ठाउँभन्दा बाहिर लगेर। अब भन्नको चाहिँ हेर्नुहोस् त, प्राकृतिक जङ्गलमा होइन, जस्तै हामीले कहाँ लिन सक्छौँ त? चिडियाखानामा लिन सक्छौँ है, चिडियाखाना भनेको जूमा लिन सक्छौँ। त्यसै गरी चाहिँ अब बिउहरूलाई चाहिँ सिड ब्याङ्कहरू, जिन ब्याङ्कहरूमा राख्छौँ नि, त्यो के हो त? एक्सिट्यु कन्जर्भेसन हो, परस्थानीय संरक्षण हो भनेर सम्झिनु पर्यो है। उनीहरूको प्राकृतिक जङ्गलभन्दा बाहिर लगेर संरक्षण र व्यवस्थापन गर्छौँ भने त्यो एक्सिट्यु कन्जर्भेसन हो भनेर सम्झिनु पर्यो है। राष्ट्रिय निकुञ्जहरू त उसमा पर्छ नि, इन्स्टिट्युटभित्र परेन अनुरोधजी। ल यो इन्स्टिट्युट र एक्सिट्यु बुझ्नुभयो तपाईँहरूले? स्वस्थानीय संरक्षण र परस्थानीय संरक्षण भनेको कुरा बुझ्नुभयो? स्वस्थानीय र परस्थानीय बुझ्नुभयो कि नै भन्नु त? यो बुझ्यो भने नि म अगाडि बढ्छु कि, पहिला बुझ्नु पऱ्यो टर्महरू। खै त कमेन्ट गर्नु न, कमेन्ट लोभ नगर्नुहोस्, कमेन्ट गर्नुहोस्। फेरि रिपिट भन्नुभएको छ। इन्सिट्यु भनेको चाहिँ उनीहरूको जनावरको प्राकृतिक घर भनेको कहाँ हो? जङ्गल हो। जङ्गलमै यदि हामीले संरक्षण र व्यवस्थापन गर्छौँ, त्यो जङ्गलमै उनीहरूलाई हुर्काउँछौँ भने त्यसलाई चाहिँ इन्सिट्यु कन्जर्भेसन भन्छ, स्वस्थानीय संरक्षण। अनि एक्सिट्यु कन्जर्भेसन भनेको चाहिँ जङ्गलमा होइन, उनीहरूलाई चाहिँ अर्को ठाउँ लिएर चाहिँ हामीले मानव निर्मित घरहरूमा हुर्काउँछौँ, बुझाउँछौँ, के अरे वृद्धि विकास गराउँछौँ भने त्यो चाहिँ एक्सिट्यु कन्जर्भेसन भनेर सम्झिने कि। इन्सिट्यु भनेको जङ्गलमा, एक्सिट्यु भनेको जङ्गलबाट बाहिर लगेर चाहिँ मानव निर्मित आर्टिफिसियल होमहरूमा संरक्षण र व्यवस्थापन गर्छौँ भने त्यो चाहिँ एक्सिट्यु कन्जर्भेसन अथवा चाहिँ परस्थानीय संरक्षण भनेर सम्झिनु पर्यो है। ल अब यति पनि बुझ्नु भएन भने रेकर्ड भिडियो हेर्नु होला। त्यही भएर चाहिँ अब यो साइटिसले के भन्छ त भन्दा चाहिँ आफ्नो घर र अर्कोको घर भने भइहाल्यो नि। जनावरको आफ्नै घर भनेको जङ्गल हो, जङ्गलमा संरक्षण गर्यो भने त्यो इन्सिट्यु कन्जर्भेसन भयो, सोही स्थान संरक्षण भयो। अनि घरभन्दा बाहिर उनीहरूको जङ्गलभन्दा बाहिर लगेर चाहिँ मानव निर्मित जस्तो चिडियाखाना भनेको मान्छेले बनाएको होइन र, अनि त्यस्तो ठाउँमा जनावर राख्यो भने त्यो के भयो त? एक्सिट्यु भयो, परस्थानीय संरक्षण भयो। त्यति कुरा त हो नि। अब हेर्नुहोस् त, हो अब साइटिसले पनि के भन्छ त, हामीले चाहिँ कुनै पनि जनावरलाई चाहिँ उनीहरूको प्राकृतिक वासस्थानमा संरक्षण र व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ भन्ने गर्छ। हेर्नुहोस् है, नेपालमा सन् 1975को, हेर्नुहोस् है, 1975 जुन 18मा 12औँ सम्मेलन भएको थियो। 12औँ महासन्धि पछि राष्ट्रपति नेपाल कतिौँ महासन्धिमा भाग लिएको त? 12औँ है, 12th। कतिौँ भएको थियो महासन्धि? 12th है। 12औँ महासन्धिमा चाहिँ 1975 जुन 18मा के गर्छ यो 12औँ स्थानमा चाहिँ यो 12th पोजिसनमा पर्छ है नेपाल। त्यतिखेर साइटिसको सहभागी हुने अथवा चाहिँ देश हाम्रो चाहिँ लिस्टेड हुने साइटिसमा चाहिँ कति हो त? 12औँ पोजिसनमा हो।
कहिले त 1975 जुन 18मा 12औं स्थानमा महासन्धिको पक्ष राष्ट्र भई 1975 सेप्टेम्बर 16बाट चाहिँ के भयो त यो हामी पनि यसबाट कार्यान्वयन भयो। हामी पनि 1975 जुन 18मा हामी त्यसमा भाग लियौँ 12औं सम्मेलनमा, त्यसपछि गएर 12औं पोजिसनमा, त्यसपछि गएर 1975 सेप्टेम्बर 16बाट चाहिँ के भयो त हामी पनि साइटिसको एउटा सदस्य राष्ट्र हुँदै अहिलेसम्म कार्यान्वयन हुँदै आएका छौँ है त। अब हुँदै गर्दाखेरि अब साइटिसको सदस्य राष्ट्र भइसकेपछि हामीले पनि साइटिसका नीति नियमहरू पालना गर्नुपर्छ है। यहाँ पुरा रूप लेखिदिएको छ, ख्याल गर्नु होला। अब साइटिसमा तिनवटा अनुसूचीहरू छन्, कुरा बुझ्नु होला है। साइटिसमा कतिवटा अनुसूची छन् त? तिनवटा अनुसूची छन्, अनुसूची 1, अनुसूची 2 र अनुसूची 3 छन्। अब अनुसूची 1 ले के भन्छ त भन्दाखेरि चाहिँ कुरा बुझ्नुहोस् है त, साइटिसमा कतिवटा सूची रहेछन् त? तिनवटा अनुसूची रहेछन् है। तिनवटा अनुसूचीले के भन्दो रहेछ त भन्दाखेरि चाहिँ अनुसूची 1मा चाहिँ यसमा लोप हुने स्थितिमा पुगेका प्रजातिहरूलाई चाहिँ समावेश गर्नुपर्छ। के भन्छ त? यसमा एकदमै लोप हुन लागेका प्रजातिलाई चाहिँ हामीले समावेश गर्नुपर्छ। एकदमै नाजुक अवस्थामा एकदमै कम सङ्ख्यामा छन् भने त्यसलाई हामीले अनुसूची 1 को क्याटेगोरीमा राख्छौँ है। जो एकदमै बढी मात्रामा लोप हुन लागेका प्रजाति छन् भने त्यसलाई साइटिसको अनुसूची 1 को क्याटेगोरीभित्र हाल्छौँ है। जस्तै व्यापारका कारणले झन्डै ती प्रजातिहरू खतरामा पर्ने भएकाले तिनीहरूको व्यापार वा ओसार पसार यसले नियन्त्रण गर्ने गर्दछ। यसमा हामीले एकदमै कम सङ्ख्या भएका प्रजातिलाई अनुसूची 1, साइटिसको अनुसूची 1 को क्याटेगोरीमा राखिदिन्छौँ। अनि अनुसूची 2 को क्याटेगोरी भनेको कस्तो त भनेको चाहिँ लोप हुने स्थितिमा पुगिसकेका तर तिनीहरूको व्यापारलाई चाहिँ समयमै नियन्त्रण गर्न नसक्ने हो भने चाहिँ निकट भविष्यमा चाहिँ तिनीहरू एकदमै खतरा स्थितिमा पुग्यो भने तिनीहरूलाई हामीले अनुसूची 2 मा राख्छौँ। कुरा बुझ्नु है। अनुसूची 1 मा चाहिँ जो लोप हुन लागेका एकदमै थोरै सङ्ख्या छ भने अनुसूची 1 मा राख्ने हो। 2 मा चाहिँ तर अहिले हामीले चाहिँ त्यो व्यापार भइराखेको छ तिनीहरूलाई चाहिँ अहिले कम गरेनौँ भने तिनीहरू चाहिँ खतरामा परेर चाहिँ लोप हुन सक्छन् है भन्ने प्रजातिहरूलाई चाहिँ हामीले अनुसूची 2 मा राख्छौँ। अनि अनुसूची 3 मा भनेको चाहिँ कुनै पनि देशले अथवा कुनै पनि विदेशले चाहिँ आफ्नो राष्ट्रको कुनै पनि जनावर प्रजातिलाई चाहिँ व्यापार नियन्त्रण गर्नुपर्ने आवश्यक देखेको ठानेमा अथवा महसुस गरेको ठानेमा उसले प्रतिबन्ध लगाउन सक्छ, उसले त्यस्ता प्रजातिलाई अनुसूची 3 मा राख्छ है। त्यो देशले आफूले फिल गर्यो भने। कुरा बुझ्नु है। मैले के भने अनुसूची 1 मा चाहिँ जो एकदमै कम थोरै सङ्ख्यामा छन्, एकदमै लोप हुने अवस्थितिमा पुगिसकेका छन् उनीहरू त्यो भनेको एकदमै लोप हुने अवस्थामा पुगिसकेका छन् भने त्यस्ता जनावर र वनस्पतिहरूलाई चाहिँ अनुसूची 1 मा राख्छौँ। 2 मा कस्तो राख्छौँ त अहिले यिनीहरूको व्यापारहरू एकदमै धेरै भइराखेको र तिनीहरूलाई हामीले चाहिँ यदि चाहिँ समयमा नियन्त्रण गरेनौँ भने भोलि तिनीहरू के हुन सक्छन् त लोप हुने स्थितिमा पुग्न सक्छन् भन्ने प्रजातिलाई चाहिँ 2 मा राख्छौँ। 3 मा भनेको के त यदि कुनै पनि देशले चाहिँ ती प्रजातिहरू व्यापार भइराखेको देखिरहेछ अनि तिनीहरू चाहिँ भोलिको दिनमा चाहिँ त्यो व्यापार नियन्त्रण गरिएन भने चाहिँ तिनीहरू पनि खतराको अवस्थामा आउन सक्छन् भनेर चाहिँ त्यस्ता प्रजातिलाई चाहिँ अनुसूची 3 को क्याटेगोरीमा राख्छ है। कुरा बुझ्नुभयो। अब यिनीहरूलाई पनि हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो यसलाई पनि हेर्नुहोस् त, जुन पक्ष राष्ट्र हुन्छ, जुन देश साइटिसको सदस्य राष्ट्र लिएको हुन्छ, ती राष्ट्रहरूको हैसियतले उक्त महासन्धिमा चाहिँ उल्लेख गरेका कुराहरू पुरा गर्न दायित्व समेत रहेको सन्दर्भमा हाल नेपालको कुराहरू गर्ने हो। नेपालमा चाहिँ कुल वनस्पति मध्ये सुन्नुहोस् है, नेपालमा जति वनस्पति पाउँछ त्यो वनस्पति मध्ये यो करिब 417वटा प्रजातिलाई चाहिँ के गरेको छ त साइटिसमा सूचीकृत गरेको छ। परीक्षामा ट्याक्कै सोधिन सक्छ, नेपालमा कतिवटा वनस्पति चाहिँ साइटिसको लिस्टेड साइटिसको अनुसूचीमा सूचीकृत छन् भनेर सोध्न सक्छ। कुरा बुझ्नु होला है। कुल कतिवटा चाहिँ वनस्पति चाहिँ साइटिसको अनुसूचीहरूमा सूचीकृत छन् नेपालका वनस्पति भनेर सोधिन सक्छ। त्यतिखेर 415, 416, 417, 418 अप्सन बनाइदिन सक्छ, अरू पनि बनाइदिन सक्छ। 317, 417, 517, 617 पनि बनाइदिन सक्छ है। त्यही भएर के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ नेपालमा साइटिसमा लिस्टेड भएका जम्मा कति छन् त 417वटा रहेछन् भनेर सम्झिनु पर्यो। त्यो 417वटा मध्ये पनि अनुसूची 1मा लिस्टेड भएका प्रजाति कति छन् त भने दुईटा प्रजाति छन् है, दुईटा प्रजाति छन् भनेर सम्झिनु पर्यो है। अनुसूची 2 मा पर्ने प्रजाति कतिवटा छन् त दुईटा छन्। अनि अनुसूची 1 मा पर्ने दुईटा प्रजाति छन्। अनुसूचीको दुई क्याटेगोरीमा पर्ने सुनाखरी प्रजाति हो यो चाहिँ है, दुईटै सुनाखरी प्रजाति पर्छ यसमा। अनुसूची 2 मा पर्ने कति छन् त भन्दा धेरै छन्, 411वटा प्रजाति चाहिँ अनुसूची 2 मा पर्छन् र अनुसूची 3 मा पर्ने प्रजाति कतिवटा 4वटा छन् है। कति पर्छ भनेर चाहिँ सोध्छ तपाईँहरूले, यो ख्याल गर्नुलाई, यो परीक्षामा एकदम भिभिआई छ, त्यही भएर रातो अक्षरले लेखिदिएको छु है। टोटल कतिवटा भयो त 2 प्लस 411 प्लस 4 गर्दाखेरि कति भयो त 417वटा प्रजाति के भयो त यो चाहिँ साइटिसमा लिस्टेड रहेछन् भनेर सम्झिनु पर्यो है। अब हेर्नुहोस् त, अब त्यस्तै कुल वन्यजन्तुमध्ये पनि जनावरहरूमध्ये पनि 220वटा जनावर प्रजाति जुन नेपालमा पाउँछ तिनीहरू पनि के छ त साइटिसमा लिस्टेड रहेछन् भनेर सम्झिनु हो तपाईँहरूले है। अनुसूची 1मा चाहिँ 52वटा प्रजाति, अनुसूची 2मा चाहिँ 136 प्रजाति र अनुसूची 3मा चाहिँ 32 प्रजाति गरेर कति रहेछन् टोटल 220वटा रहेछन् भनेर सम्झिनु पर्यो है त। ल जनावर भन्यो भने जनावर र वनस्पति कति कति कुन अनुसूचीमा छन् भनेर ख्याल गर्नु तपाईँहरूले, कुरा बुझ्नु होला है। जनावरको मैले के भने वनस्पति हेर्नुहोस् त कति भने मैले 2वटा, 411वटा र 4वटा अनुसूची 1मा। र जनावरको कुराहरू गर्ने भने कति पऱ्यो त जनावरहरू चाहिँ 52वटा, अनुसूची 2मा पहिलो अनुसूची 1मा 52वटा पऱ्यो, अनुसूची 2मा कति 136वटा र अनुसूची 3मा कतिवटा पऱ्यो त 32वटा है। माथि र तल हेर्नुहोस् त अनुसूची 1 र अनुसूची 3मा चाहिँ पछाडि दुई दुई आएको छ, त्यही भएर चाहिँ माथिको अलिक धेरै थियो अनुसूची 1मा 52वटा, अनुसूची 2मा चाहिँ 52 भने चाहिँ अब 32 सम्झिनु पऱ्यो, बाँकी बिचको चाहिँ 136 सम्झिनु पऱ्यो है। यिनीहरू चाहिँ के रहेछन् त 220वटा चाहिँ जनावरहरू चाहिँ पनि लिस्टेड रहेछन् भनेर बुझ्नु पऱ्यो है। अर्को रहेको छ आइयुसिएन है। आइयुसिएन भनेको चाहिँ के त भन्दा चाहिँ यो प्राकृतिक संरक्षण गर्ने है, International Union for Conservation of Nature भन्छ है। नाम आवश्यक पर्दैन, नाम लिस्ट गऱ्यो भने त यत्रो 416 20वटाको के काम छ रे, परीक्षामा नसोध्ने क्वेसन। तपाईँलाई कतिवटा छ भनेर सोध्छ यहाँ, तपाईँलाई के के हो भनेर चाहिँ तपाईँले 420वटा यो 136वटा क्वेसन किन आवश्यक पर्यो यो तपाईँको नामहरू। ल हेर्नुहोस् त, अर्को दोस्रो संस्था हो यो सेकेन्ड, पहिलो माथि साइटिस थियो, दोस्रो हेर्नुहोस् त, दोस्रो संस्था भनेको चाहिँ यो दोस्रो अर्गनाइजेसन भनेको चाहिँ आइयुसिएन हो भनेर सम्झिनु होला, आइयुसिएन है। यो आइयुसिएन भनेको दोस्रो ठुलो संस्था भनेर सम्झिनु होला अथवा संस्था हो भनेर सम्झिनुहोस्। यो विश्व संरक्षण सङ्घ भन्छौँ हामी यसलाई। यसलाई International Union for Conservation of Nature and Natural Resource अथवा International Union for Nature Conservation पनि भन्छ यसलाई है। है त्यति नै हो साइटिसको, त्यति नै हो, अरू के चाहियो र? स्थापना मिति भइ नै हाल्यो, कति वन्यजन्तु वनस्पति पर्छन् भनेर भइ नै हाल्यो, के चाहियो र अरू त्योभन्दा बढी? अनि बाँकी साइटिसको अझ त्यो नचाहिने कुराहरू पढ्न छ भने तपाईँले साइटिस भन्ने एउटा त्यो गुगलमा सर्च गर्ने, CITIES भनेर सर्च गर्नुभयो भने www.cites.go.org search गर्नुभयो भने यो त्यसमा सबै कुराहरू आउँछ। तर परीक्षामा चाहिने मात्रै पढ्नुहोस्, त्यो नचाहिने कुराहरू धेरै टाइम दिन छैन है। के छ मदनजी, सेयर गर्नु त। यी सबै मुख्य मुख्य नै हुन् अर्जुनजी। अनि यहाँ तपाईँले साइटिसमा लिस्टेड भएका सबै के मुख्य होइन होला नि त, यत्तिकै लिस्टेड गरे होला त। यो साइटिसमा के नाम राखिदिनु भन्नुहोस् त यसमा। ल भन्नु न। ल दोस्रो हेर्नुहोस् त, अध चौकी 3। ए ल ठिक छ, यो सिम्पल कुराहरू छ यसमा। विश्व संरक्षण सङ्घ भनेको चाहिँ के रहेछ त? विश्व संरक्षण सङ्घ भनेको International Union for Nature Conservation भन्छ यसलाई, अथवा चाहिँ तपाईँले चाहिँ International Union for Conservation of Nature and Natural Resources भन्दा पनि हुन्छ यसलाई है। ल हेर्नुहोस् है त, सरकार र नागरिक समाजलाई प्रकृति संरक्षण गर्न साझा लक्ष्यका साथ एउटै बाटोमा ल्याउने पहिलो विश्वव्यापी संरक्षण सङ्घको स्थापना अथवा आइयुसिएनको स्थापना भनेको चाहिँ 1948 अक्टोबर 5 को तारिकमा भएको थियो भनेर सम्झिनु होला है। यसले के गर्छ त भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ यो वातावरणलाई चाहिँ अथवा चाहिँ यो प्रकृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ सबै समुदायलाई चाहिँ एउटै लक्ष्यमा ल्याउँछ, एउटै मिसनमा ल्याउँछ है। जुन कहिले त 1948 अक्टोबर 5मा चाहिँ के भएको थियो त यो आइयुसिएनको स्थापना भएको थियो है। त्यसै गरी 1964मा जाँदै गर्दाखेरि यसले चाहिँ के गर्छ त भन्दा चाहिँ एउटा रेड डाटा बुक भन्ने हुन्छ है। यसको किताबको नाम के हो त? रेड डाटा बुक भन्ने हुन्छ। रातो किताबको एउटा सूची निकाल्छ है। रेड डाटा बुक गएर के गर्छ त सन् 1964मा आयुसिएनले IUCN Red List of Threatened Species नामक अथवा रेड डाटा बुक भन्ने किताब निकाल्छ। त्यो स्थापना गरी त्यसमा चाहिँ जो चाहिँ रातो खतराको सूचीमा परेका प्रजातिहरू छन् तिनीहरूलाई चाहिँ यो किताबमा चाहिँ उसले के गर्छ त सूचीकृत गर्छ, लेख्छ है। र विश्वव्यापी लोप हुने जोखिमबाट बचाउनका लागि प्रजातिहरूको स्वस्थ अथवा चाहिँ स्वस्थ अवस्थाको तथ्याङ्कलाई चाहिँ सङ्कलन गर्ने। त्यही चाहिँ अब भन्न खोजेको चाहिँ कुन कुन प्रजाति कस्तो अवस्थामा छन् त, लोप हुने प्रजाति अवस्थामा कति छन्, एकदमै बिरलै हराउनु अवस्थामा कति पुगेका छन्, सबै कुराहरूलाई चाहिँ सङ्कलन गरेर के गर्छ त यो रेड डाटा लिस्ट बुकमा चाहिँ क्याटेगोरी गर्छ है। कसले त? आयुसिएनले। कुरा बुझ्नु होला है। आयुसिएनले के गर्छ त भन्दा रेड डाटा बुक कसको प्रकाशन हो भनेर सोध्छ, डब्लुडब्लुएफको कि साइटिसको कि आयुसिएनको? रेड डाटा बुक कसको त? यो तपाईँलाई चाहिँ रेड डाटा बुक भनेको चाहिँ कसको? रेड डाटा बुक भनेको चाहिँ आयुसिएनको भनेर तपाईँले सम्झिनु होला है। ठिक छ। अनि यसले चाहिँ अर्को हेर्नुहोस् त, रामसार महासन्धि 1971मा जुन भएको थियो रामसारको इरानियन भन्ने साइडमा के अरे सहरमा, त्यो रामसार महासन्धि चाहिँ 1971, त्यसै गरी विश्व सम्पदा चाहिँ महासन्धि 1972मा भएको थियो। त्यसै गरी चाहिँ लोपोन्मुख प्रजातिका अन्तर्राष्ट्रिय व्यापार महासन्धि 1974मा भयो र जैविक विविधता महासन्धि चाहिँ 1992मा अथवा CBD Convention on Biological Diversity भन्छौँ, जैविक विविधता महासन्धि 1992 भयो। यस्ता महत्त्वपूर्ण महासन्धिको स्थापना र कार्यान्वयन पनि आयुसिएनको एउटा मौलिक भूमिका हुन यसले ठुलो रोल खेलेको हुन्छ। किनभने यसले के भन्छ त भन्दा चाहिँ प्रकृतिको हामीले संरक्षण गर्नुपर्छ अनि सबै समुदायलाई चाहिँ एकल रूपमा चाहिँ ल्याएर चाहिँ हामीले यो प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने यसले ठुलै मिसन लिएको हुन्छ है। र यो आयुसिएनले चाहिँ हेर्ने भने अहिले आयुसिएनमा 170वटा चाहिँ राष्ट्रहरू छन् है र 1400 भन्दा बढी चाहिँ यो यसमा के छन् त सदस्यहरू छन् अहिले पनि है। 170वटा चाहिँ के छन् त देशहरू चाहिँ आयुसिएनको अहिले मेम्बर कन्ट्रिजको रूपमा काम गरिराखेका छन् है। अनि आयुसिएनले के गर्छ त भन्दा चाहिँ यो वन्यजन्तु अथवा वनस्पतिहरूको वन्यजन्तुहरूको लागि चाहिँ 5वटा भागमा क्याटेगोरी गरिदिन्छ। कुरा बुझ्नु होला है त। यो आयुसिएनले के गरिदिन्छ त दुर्लभ वन हुन लागेका जीवजन्तुहरूलाई चाहिँ 5वटा भागमा 5वटा अवस्थामा वर्गीकरण गर्छ। त्यो अवस्था के हो त भन्दा चाहिँ पहिलो अवस्था भनेको चाहिँ यदि कुनै पनि जनावर चाहिँ विगत 50 वर्षदेखि चाहिँ आफ्नो प्राकृतिक वासस्थानमा भेटिएको छैन भने त्यसलाई हामीले विलोप भन्छौँ, विलुप्त भइसकेको है। कुरा बुझ्नु होला। कुनै जीवजन्तु चाहिँ 50 वर्षसम्म पनि 50 वर्ष विगत 50 वर्षदेखि ऊ आफ्नो वासस्थानमा अहिलेसम्म देखिएको छैन, देखा परेको छैन भने त्यो विलोप प्रजातिलाई भन्छौँ, त्यसलाई हामीले विलोप भन्छौँ। अनि वर्तमान अवस्थामा कायम रहेको लोप हुन सक्ने अवस्थामा छ भने त्यसलाई सङ्कटपन्न भन्छौँ है। जो एकदमै लोप हुन हुन सक्ने खालका थोरै सङ्ख्यामा छन् भने तिनीहरूलाई चाहिँ सङ्कटपन्न भन्छौँ भनेर बुझ्नु होला। अर्को चाहिँ कुनै पनि जनावरलाई चाहिँ उचित संरक्षणको उपायहरू अपनाएनौँ भने भोलिको दिनमा ऊ चाहिँ सङ्कटपन्न अवस्था अथवा विलोप हुने अवस्थामा पुग्छ, सङ्कटपन्न अवस्थामा पुग्छ भने त्यस्तालाई चाहिँ अति संवेदनशील भन्छौँ। कुरा बुझ्नु होला यो तिनटै कुराहरू है। विलोप भनेको के रे? विलोप भनेको के भने मैले कुनै पनि जनावर आफ्नो 50 वर्ष अथवा 50 वर्षसम्म नै आफ्नो प्राकृतिक वासस्थानमा भेटिएको छैन भने त्यो विलोप भइसक्यो, त्यस्ता प्रजातिलाई विलोप भनिन्छ। विगत 50 वर्षदेखि आफ्नो प्राकृतिक वासस्थानमा भेटिएन भने त्यो चाहिँ विलोप प्रजाति भन्ने। अनि अहिले वर्तमान अवस्थामा कायम हुन सक्ने एकदमै लोप अवस्थामा हुन सक्ने प्रजातिलाई हामीले सङ्कटपन्न भन्ने, सङ्कटपन्न अवस्थामा भन्ने। र कुनै जनावरलाई चाहिँ हामीले चाहिँ उचित अलिकति उचित संरक्षण गरेनौँ, उपायहरू अपनाएनौँ भने त्यो जनावर चाहिँ भोलिको दिनमा गएर चाहिँ सङ्कटपन्न अवस्थामा अथवा चाहिँ लोप हुन सक्ने स्थितिमा पुग्न सक्छ, त्यस्तालाई हामी अति संवेदनशील भन्छौँ। अनि जसको सङ्ख्या एकदमै न्यून छ, न्यून सङ्ख्यामा उपलब्ध हुने प्रजातिलाई दुर्लभ भन्छौँ है। जसको सङ्ख्या थोरै छ त्यो के हो त एकदमै दुर्लभै मात्रामा पाइन्छ भन्छ नि, भन्न खोजेको थोरै सङ्ख्यामा रहेछ है भन्न खोजेको दुर्लभ प्रजाति भन्छ। र केही केही स्थानमा बढी सङ्ख्या पाइए तापनि, कुनै ठाउँमा चाहिँ धेरै सङ्ख्या देखिए तापनि ओभरअल काउन्ट गर्दाखेरि तिनीहरूको सङ्ख्या थोरै छ भने, एकदमै त्यसको सङ्ख्यामा गिरावट छ भने त्यसलाई चाहिँ सम्भस्त भन्छौँ है। कुरा बुझ्नु होला। जस्तै कहिलेकाहीँ जनावरहरू चाहिँ अब हिडडुल गरिराखेका हुन्छन्, कुनै ठाउँमा तपाईँले चाहिँ अब धेरै सङ्ख्यामा देख्न सक्नुहुन्छ। एकै ठाउँमा धेरै देख्नुभयो भने यसको सङ्ख्या, त्यसको एकै ठाउँमा धेरै देखिनुको अर्थ चाहिँ यो होइन कि एकैचोटि उनीहरूको सङ्ख्या बढेको भन्न मिल्दैन। एकै ठाउँमा धेरै देखिनु अर्थ यो होइन कि धेरै एकैचोटि सङ्ख्या उनीहरूको बढेको भन्न मिल्दैन। ओभरअल काउन्ट गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ सङ्ख्यामा गिरावट हुनसक्छ, तर कहिलेकाहीँ एकै ठाउँमा देखिन पनि सक्छन्। तर एकै ठाउँमा देख्दैमा त्यो धेरै हुन्, बढे, सङ्ख्या बढ्यो भन्न पाइँदैन। त्यही भएर चाहिँ केही स्थानमा चाहिँ सङ्ख्या बढी देखिए तापनि ओभरअल तिनीहरूको औसतमा काउन्ट गर्ने भने उनीहरूको सङ्ख्यामा निकै गिरावट छ, कम अवस्थामा छन् भने तिनीलाई के भनिँदो रहेछ त सम्भवतः भनिँदो रहेछ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ल बुझ्नुभयो तपाईँहरूले? यो परीक्षामा सोध्छ तपाईँलाई चाहिँ सङ्कटपन्न अथवा चाहिँ तपाईँले यो माथिको विलोप भन्ने प्रजाति सोध्छ। विलोप भन्यो भने करिब 50 वर्षदेखि पनि उसले आफ्नो वासस्थानमा देखा परेको छैन भने त्यस्ता प्रजातिलाई हामीले विलोप भन्छौँ भनेर सम्झिनु होला है। अघिको विद्यार्थीले भन्दै हुनुहुन्थ्यो सर यो के अरे आयुष महत्त्वपूर्ण प्रजाति चाहिँ क्याटेगोरी गरिदिनु भन्नुभएको थियो। प्रजाति माथि सङ्ख्यामै 50वटा प्रजाति लेखिदिने कुरा हुँदैन, यहाँ तपाईँलाई त्यही भएर सजिलो होस् भनेर महत्त्वपूर्ण प्रजातिको अनुसूची क्याटेगोरी गरिदिएको छु। को विद्यार्थी अघि हतार गर्ने, कसको कमेन्ट देखाएको थियो एउटा विद्यार्थीको? कहाँ कसको थियो? ल हेर्नुहोस्, जो जसको कमेन्ट भए पनि तपाईँको उत्तर यसैमा आइहाल्छ है त। अब यहाँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कि अर्जुनजीको। अब यहाँ तपाईँले यहाँबाट छुट्याउन सक्नुहुन्छ नि, अनुसूची 2मा पर्ने प्रजाति यहीँ आउँछ। यहाँ हेर्नुहोस् त, साइटिसको अनुसूचीमा कुन कुन पर्छ, 1मा कुन कुन पर्छ, तेस्रोमा कुन कुन पर्छ, यहाँ यो इन्डेक्स त हेर्न सक्नुहुन्छ नि। जस्तै हेर्नुहोस् त यहाँ भयो नि, जस्तै अनुसूची 2मा यो, अनुसूची 3मा यी होइन, 2मा यो, 2मा यो छ त। यहाँबाट तपाईँले त क्याटेगोरी गर्न सक्नुहुन्छ नि होइन, सकिन्छ नि होइन अर्जुनजी, अर्जुन तामाङजी। ल महत्त्वपूर्ण प्रजाति माथि टेबलमा राखेर त्यहाँ नअटाउने भएको हुनाले तपाईँले छुट्टै आवश्यक मजा आओस् पढ्न भनेर चाहिँ यो टेबलमा राखिदिएको कि मैले है। त्यही भएर हतारिने काम भएन कि, हतारिने भएन। ल हेर्नुहोस् त, अब आयुसिएनमा अथवा चाहिँ सरी आयुसिएन र साइटिसमा चाहिँ क्याटेगोरी भएका यिनीहरू क्याटेगोरी हेर्नुहोस् त, यो आयुसिएनको क्याटेगोरी हो, कुरा बुझ्नु होला है। यो आयुसिएनको क्याटेगोरी हो अनि यो साइटिसको क्याटेगोरी हो, दुइटैको क्याटेगोरी। अब तपाईँलाई परीक्षामा कति सजिलो हुन्छ यो पढ्नलाई हेर्नुहोस् त। ल हेर्नु कति सजिलो हुन्छ, सुन्नुहोस् है त। कसरी सजिलो हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई आयुसिएनमा कुन पर्छ, साइटिसमा कुन पर्छ, कहाँ खोज्न जानु, तपाईँलाई एउटै टेबलमा कसरी गरिदिएको छु त भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई चाहिँ नेपालमै पाउने प्रजाति यो कुन साइटिसको कुन वर्गमा पर्छ अथवा आयुसिएनमा कुन साइटिसको कुन अनुसूचीमा पर्छ भनेर सोध्छ तपाईँलाई। त्यो भएर चाहिँ तपाईँले यहीँबाट पढ्न सक्नुहुन्छ कि लिस्टेड भएकोलाई चाहिँ यो लिस्टेड छ, लिस्टेड नभएकोलाई यो लिस्टेड छैन। तर यो सजिलो छ तपाईँलाई, यति उचाइमा पाउँछ, यसको विशेषता यति हो, चाहिने भनेको यति नै हो। अनि कोशी प्रदेशमा ल हेर्नुहोस् त, यो कलबल हेर्नुहोस् त, साइकस पेक्टिनाटा भन्छ यसलाई चाहिँ, कलबललाई है। नेपालीमा पढ्दा हुन्छ तपाईँलाई कुनै एउटा प्रजाति सोध्ने अलिकति कमन भएको। अब यो आयुसिएनको चाहिँ अति संवेदनशील प्रजातिमा राखेको छ, भलनरेबल है, अति संवेदनशील प्रजातिमा राखेको छ। त्यसलाई अब साइटिसमा हेर्ने हो भने अनुसूची 2मा चाहिँ कलबललाई राखेको छ। यो पाइने उचाइ भनेको हाम्रो नेपालमा 100 मिटरदेखि लिएर 750 मिटरसम्म भन्नु खोजेको तराईको विशेष गरी झापातिरको जिल्लामा चाहिँ यो कलबल बढी पाउँछ, यतातिर पूर्वतिर है, पूर्वतिर कोशीको पनि पर्दैछ फेरि प्लस पूर्वतिर पनि यो बढी पाउँछ है। प्लस कोशी प्रदेशको मुख्य गरी इलाम झापामा पाइने साथै यसका चाहिँ कास्की जिल्लामा पनि पाइने गरिन्छ। पातहरू अलिक कडा हुन्छन्, छाला जस्ता बाक्ला हुने गर्दछन्, अलिक बाक्लो बाक्लो छाला भएको हो यो एउटा चाहिँ वनस्पति हो जसलाई हामीले कलबल भन्छौँ, साइकस पेक्टिनाटा भन्छ है। 100देखि 750 मिटर पाउँदो रहेछ। यसलाई चाहिँ साइटिसको अनुसूची 2मा राखेको रहेछ, आयुसिएनको चाहिँ अति संवेदनशील अथवा चाहिँ भर्नरेबल क्याटेगोरीमा राखेको रहेछ भनेर जान्नु पर्यो। अर्को क्यासर भन्छौँ हामीले है, मेकोनोप्सिस रेजिया भनेको क्यासर हो। यो आयुसिएनमा चाहिँ लिस्टेड छैन, तर साइटिसमा हेर्ने हो भने अनुसूची तेस्रोमा चाहिँ यसलाई लिस्टेड गरिदिएको छ। कुरा बुझ्नु होला है। साइटिसको चाहिँ अनुसूची 3मा छ। यो करिब 2700 मिटरदेखि लिएर 4600 मिटरमा को उचाइमा पाउने गर्छ। र विशेष गरी यसको विशेषता के हो त भन्दा चाहिँ श्रावण महिनामा फुल फुल्ने र भिरालो तथा चरीचरण क्षेत्रमा अलिक आफै बुझ्नु पर्यो, कुरा बुझ्नु पर्यो। के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब यो उचाइ हेर्नुहोस् त, 2700देखि 4600 मिटर भनेको त अब तराई क्षेत्र त पक्कै पनि हुँदैन। अब पक्कै पनि भिरालो भनेको अलिकति पहाडी क्षेत्र जहाँ चाहिँ अलिकति पाटनहरू भन्छौँ, एकदमै चरीचरण गर्ने भेडा बाख्रा चराउन सकिने एकदम उच्च पहाडी क्षेत्रमा चाहिँ यो पाउने भनेर सम्झिनु पर्यो। अर्को गुन्सी है, पोडोकार्पस नेरिफोलस भन्छौँ यो गुन्सीलाई। गुन्सी भनेको यो आयुसिएनको चाहिँ अलिक कम जोखिम भएको, लिस्ट काउन्ट भन्छ, अलिकति कम जोखिम भएको प्रजाति हो। तर साइटिसले चाहिँ अनुसूची 3मा यसलाई राखेको छ। यो करिब 850 मिटरदेखि लिएर 1530 मिटरको उचाइमा पाउँछ भनेर सम्झिनु पर्यो है। र पोथी फुल एकल हुने भने पनि भाले फुलहरू चाहिँ झुन्डमा हुने गर्छन् यिनीहरू चाहिँ है। पोथी फुलहरू अथवा चाहिँ single flower, male female flower चाहिँ एउटै हुन्छ र मेल फ्लावर चाहिँ के हुन्छ त सँगै सँगै चाहिँ धेरै हुन्छन् भनेर सम्झिनु पर्यो है। समुद्री सतहबाट मेजर गरिन्छ गणेश कुमारजी। त्यसरी झरीकोट अथवा किम्बु अथवा पिपल पाते पनि भन्न सक्नुहुन्छ। यो चाहिँ आयुसिएनमा लिस्टेड छैन, तर साइटिसको अनुसूची 3 मा क्याटेगोरी गरिएको छ। करिब 3300 मिटरदेखि 2300 मिटरदेखि लिएर 3300 मिटरसम्मको उचाइमा यो पाउँछ। अब यो विशेष गरी पूर्वी नेपालको जङ्गलमा कोशी प्रदेशमा पाउने हो। वैशाख जेठमा यसको फुल फुल्छ र जीवन्त चाहिँ के छ त अवशोषण अथवा वनस्पतिको रूपमा यसलाई चिन्ने गरिन्छ। अर्को भोटे भइहाल्यो, कम चासो भएको। यो सबै तपाईँले यसो हेर्नु होला है। भोटे लहर भयो, भ्याकुरहरू भयो। हेर्नुहोस् त, एउटा भ्याकुर प्रजाति अघि चारवटा को भन्दै हुनुहुन्थ्यो विद्यार्थी, कुन कुन प्रजाति भयो अघि कसले चारवटा कुन कुन हो भन्नु, दुई सेकेन्ड क्याट हेर्नुहोस् त, यहाँ थर्ड क्याटेगोरीको कुन छ त, एउटा भोटे लहर भयो है। अर्को भनेको चाहिँ झरीकोटे अथवा किम्बु भयो, दुईटा होइन। अर्को हेर्नुहोस् त, तेस्रो भनेको चाहिँ गुन्सी भयो, चौथो भनेको चाहिँ क्यासर भयो। अब को विद्यार्थीको कमेन्ट थियो है? क्यागु क्यागु झोगु भनेर पनि भन्दा पनि हुन्छ। क्यासर भनेको क्यान्सर सम्झिनु पर्यो, क्यासर भइहाल्यो एउटा। तेस्रो अघि चारवटा कुन प्रजाति हो भन्दै हुन्थ्यो, क्यासर भयो एउटा। अर्को चाहिँ कुन भयो त भन्दाखेरि चाहिँ गुन्सी भइहाल्यो। क्यागु भन्दा पनि भएन भयो है, गुक्या भन्दा पनि क्यागु भन्नु सजिलो होला। क्यागु भन्नु क्यान्सर र गुन्सी भयो। त्यसपछि गएर तपाईँले चाहिँ अर्को चाहिँ भोटेलहर, क्यागु भोटेलहर, भोटेलहरको के छ त, सरी भ्याकुर, डिस्कोरिया डेल्टोटा भनेको वनतरुल भन्न खोजेको त्यही है, वनतरुललाई नै डिस्कोरिया डेल्टोटा भन्छ। ल यो चारवटा भइ नै हाल्यो। अब अरू हेर्नुहोस् त, अरू प्रजाति के छ त भन्दाखेरि चाहिँ फेरि तपाईँहरूलाई चाहिँ अब दुईवटा पढ्ने प्रजाति धेरै पनि छन्, ती सबै प्रजाति आवश्यक छैन, त्यो 411वटा प्रजाति पढ्न काम छैन। अब हेर्नुहोस् त यहाँ जस्तै रुख उन्युको जुन रुख हुन्छ त्यो पनि अनुसूची 2 मा पर्छ, आयुसिएनमा चाहिँ त्यो छैन। यो करिब उन्यु पाउने भनेको 300 मिटरदेखि लिएर 2000 मिटरको अथवा मध्य पहाड क्षेत्रसम्म पाउँछ र चिस्यान भएको क्षेत्रमा पूर्वीदेखि पश्चिम नेपालसम्म यो उन्युहरू पाइराखेका हुन्छ। अनि लघुपत्र भइहाल्यो होइन, पोडोफाइलम हेक्जन्ड्रम भन्छ यसलाई चाहिँ, सिन पोडोफाइलम हेक्जन्ड्रम भनेको चाहिँ त्यही लघुपत्र हो। यो अति संवेदनशील छ, भर्नेबल पर्छ यो आयुसिएनको। र साइटिसको चाहिँ अनुसूची 2 मा पर्ने हो। यो चाहिँ करिब हेर्ने हो भने चाहिँ 3000देखि लिएर 4500 मिटरको उचाइमा पाउँछ। यो पनि पूर्वी नेपालमा विशेष गरी चाहिँ चट्टान भएको जङ्गलमा चाहिँ लघुपत्रहरू पाउने गर्दछ है। अर्को लौठे सल्लाह, ट्याक्सस बकाटा भन्छौँ। लौठे सल्लाहबाट हामीले क्यान्सर उपचारको लागि ट्याक्सल प्रयोग गर्छौँ भनेर परीक्षामा सोधेको छ है। यो सोध्न सक्छ भिभिआई है। उनी शरीरमा लागेपछि चिलाउँछ सर भन्नुभएको छ। चिलाउँछ होला, त्यसमा पनि उनीमा पनि सेतो सेतो पाउडर हुन्छ होला, त्यो अनटच उनीहरू हुन्छ भने त्यसमा सेतो पाउडर हुन्छ हो, अलिअलि सेतो सेतो पाउडरहरू लाग्छ हो। अलिअलि काँडा काँडा निडल टाइपको त हुन्छ नि, त्यो पनि पातो, त्यो पातहरू अलिकति बिजाउने खालको हुन्छ नि। ल लौठे सल्लाहलाई हामी ट्याक्सस बकटा भन्छौँ भनेर सम्झिनु पऱ्यो। लौट सल्लाह हो त्यो चाहिँ। हेर्नुहोस् है, तपाईँलाई यो प्रजाति, यस्तो प्रजातिहरू परीक्षाको इम्पोर्टेन्ट छ कि तपाईँ विद्यार्थीहरूले पढ्दाखेरि पनि कसरी पढ्ने त भन्दाखेरि चाहिँ जस्तै यो प्रजाति हेर्नुहोस् त, 10 नम्बरको हेर्नुहोस्, अनि अर्को मैले माथि हेर्छु है त। ल हेर्नुहोस् त, ल कलबल हेर्नुहोस् त। अब कोहीले पनि परीक्षामा यस्तो क्वेसनहरू काट्दैन कि, तर लिस्टेड भए तापनि यो कलबल भन्ने प्रजाति प्रायः जसो कमन टर्म सुनिएको अथवा त्यस्तो धेरै आउने परीक्षामा सम्भावना परीक्षामा होइन। त्यही भएर परीक्षा पढ्ने विद्यार्थीले पनि कसरी पढ्ने त भन्दाखेरि अलिकति स्मार्ट स्टडी गर्ने कि, इक्जाम ओरिएन्टेड भएर पढ्ने। अब मैले त यहाँ राखिदिनु पर्छ, किनभने जुन साइटिसमा लिस्टेड छन् सबै राखिदिनु पर्छ। अब कलबलको ठाउँमा तपाईँले मानौ यो पढ्दा कति उपयुक्त हुन्छ। ल हेर्नुहोस् त, लौठे सल्लाह भयो, तपाईँले चाहिँ सर्पगन्ध भयो होइन, यी प्रजाति त जताततै इम्पोर्टेन्ट छ नि हो, यस्ता प्रजाति छुटाउनु भएन। इएन भनेको इन्डेन्जर्ड है, इएन भनेको इन्डेन्जर्ड, ENDANGERED endangered भनेको सङ्कटपन्न भनेको, भियु भनेको भल्नरेबल, भियुएल अङ्ग्रेजी शब्द मैले सर्ट टर्ममा लेखिदिएको, भियु भनेको भल्नरेबल, भल्नरेबल भनेको संवेदनशील, अनि इन्डेन्जर्ड भनेको सङ्कटपन्न। बुझ्नुभयो म्याडम? कसले सोध्नु भएको थियो? लक्ष्मीजी। इएन भनेको इन्डेन्जर्ड सङ्कटपन्न, भिएन भनेको भल्नरेबल भनेको संवेदनशील, अङ्ग्रेजीमा भल्नरेबल भनेको संवेदनशील भन्छ है त। हामी सर्ट फर्ममा आयुसिएनको कतिवटा क्याटेगोरी छ भन्नुहोस् त। यस्तो आयुसिएनको कतिवटा क्याटेगोरी छ? जस्तै भल्नरेबल, इन्डेन्जर यस्तो यस्तो भन्दै भन्दै कतिवटा क्याटेगोरी होला? टोटल कतिवटा क्याटेगोरी छ? ल एकजना कोहीले कमेन्ट गर्नुहोस् त। त्यो पाँचवटा भने त माथि त्यो फरक हो, 9वटा क्याटेगोरी छ, 9 9 9। ल अनि लौठे सल्लाह हेर्नुहोस् त, यो परीक्षामा इम्पोर्टेन्ट छ है। लौठे सल्लाह चाहिँ आयुसिएनको चाहिँ सङ्कटपन्न अवस्थामा राखेको छ भने आयुसिएनको चाहिँ लौठे सल्लाह सङ्कटपन्न अवस्थामा छ, इन्डेन्जरमा छ, इन्डेन्जर भनेको सङ्कटपन्न अवस्थामा छ, तर त्यसलाई चाहिँ साइटिसले के गरेको छ त अनुसूची 2 मा राखेको छ है। तर अस्ति युट्युबमा मैले त्यो तपाईँलाई चाहिँ त्यो अर्को यही दुई टिक लगाउँदाखेरि मैले त्यतिखेर ध्यान अन्तै भएर मैले त्यो माथिका कुनै पनि होइन भन्ने टिक लगाएको छु, त्यो तपाईँले करेक्सन गर्नु होला है त। मैले यहाँ भनिदिइहालेँ है। अस्ति एउटा विद्यार्थीले कमेन्ट गरिसकेपछि मात्र थाहा पाएँ कि मैले त्यो दिन अलि हतार थियो, त्यसपछि मैले त्यो उयो गरेन कि टाइमै भएन, मैले त्यतिखेर माथिका सबै भन्ने अप्सन टिक लागेको छ, तपाईँले त्यो अनुसूची 2 मान्नु होला है त, कुरा बुझ्नु होला। यो अनुसूची 2 मा पर्छ है। लौठे सल्लाह साइटिसको कुन अनुसूचीमा राखेको छ भने पनि अनुसूची 2 मा पर्छ भने चाहिँ नझुक्किनु होला, यो परीक्षाको लागि भिभिआई छ। अब पाउने भनेको त नर्मल्ली 1800 मिटरदेखि लिएर चाहिँ 4400 मिटरसम्मको उचाइमा चाहिँ के पाउँछ त लौठे सल्लाह पाउँछ भनेर सम्झिनु होला। प्लस अब यो लौठा सल्लाहको प्रयोग के हो त भन्दाखेरि चाहिँ यो चाहिँ यसबाट ट्याक्सोल भन्ने हुन्छ, जुन ट्याक्सोल हामी किमो बनाउँछौँ क्यान्सर बिरामीलाई, यो जो क्यान्सर लागेको बिरामीलाई जुन ट्याक्सोल किमो होइन, किमो हामी प्रयोग गर्छौँ नि, हो यो लौठे सल्लाहको पातबाट बनाउने गरिन्छ, पातबाट है, पातबाट किमो बनाइँदो रहेछ भनेर सम्झिनु पर्यो, विशेष गरी क्यान्सर उपचारका लागि। यति त हो नि। अब सर्पगन्धा 10 को डी बुझेन पहाडी चाहिँ के भन्नुभयो, के को 10 को डी? ल अब अर्को सर्पगन्धा छ। सर्पगन्धा चाहिँ भल्नरेबल हेर्नुहोस् है, आयुसिएनको चाहिँ संवेदनशीलमा पर्छ भने के चाहिँ कुन क्षेत्रमा पाउँछ भन्नुभयो? ट्याक्सोल यो ऊ लौठे सल्लाह मध्य पहाडी क्षेत्रतिर पाउँछ नि। यो तपाईँले हेर्नुभयो भने त यो लौठे सल्लाहको त यता हाम्रो सिन्धुपाल्चोक अनि रामेछाप यो क्षेत्रमा त ठुलो उयो छ नि। नेपालमा हाम्रो हेर्ने हो भने ट्याक्सोल निकाल्ने एउटा हेटौडामा कार्यालय ऊ छ होइन, अफिस, यो क्यान्सरको बिरामीको उपचार गर्ने, खासमा हुन त त्यो इन्डियनहरूले चलाएका हुन् होइन, त्यहाँबाट चाहिँ काठहरू सप्लाई हुन्छ। अनि पूर्वी क्षेत्रमा पनि छ, अहिले मध्य पहाडी क्षेत्रमा यो पाउँछ। यो उचाइ हेर्दा पनि थाहा पाइहाल्छ नि तपाईँलाई। लौठे सल्लाह करिब 1800 देखि 4400 मिटरको उचाइमा पाउँछ भनेको पहाडी क्षेत्रमा पाउने त हो नि, मध्य पहाडदेखि सुरु भएर अलि पहाडी क्षेत्रमा पाउने त हो नि यो प्रजाति। अनि सर्पगन्धा भनेको अनुसूची 2 मा पर्छ भनेर सम्झिनु होला, करिब 1200 मिटरको उचाइमा पाउँछ। हुम्लामा पनि पाइहाल्छ, पाउँछ कि नपाउनु, हुम्ला जुम्ला कालीकोट त्यो माथि उच्च भेगका डोल्पा त्यो क्षेत्रमा त पाउने भइ नै हाल्यो। अब सर्पगन्धाको जरा एकदमै स्वाद चाहिँ तितो हुन्छ र दक्षिण पूर्वी एसियाको रैथाने प्रजाति पनि भन्छ है। यसो छ, सल्लाहभित्रै धुपी सल्लाह हुने हो कि सर? सल्लाह र धुपी एउटै, धुप एउटै होइन। सल्लाहमा पनि एउटा धुपी सल्लो भन्ने प्रजाति हुन्छ जुन हामी धुपको लागि प्रयोग गर्छौँ। पाइनस इन्काना भनेको त्यही नै हो, धुपी सल्लो हो होइन, धुपको लागि प्रयोग गर्ने। सबै सल्लाह प्रजाति चाहिँ धुप बनाइँदैन, त्यो धुपी सल्लो हुन्छ। सल्लाहमा पनि धुपी सल्लो भन्ने हुन्छ जुन चाहिँ हामी धुपको लागि प्रयोग गर्छौँ। बुझ्नुभयो रघुनाथ सर? ल, सबै सल्लाह धुपका लागि प्रयोग गरिँदैन। रैथाने भनेको एसियाली यो क्षेत्रमा मात्रै पाउने, युरोप साइडतिर नपाउने कुरा बुझ्नुभयो? जस्तै दक्षिण पूर्वी एसिया भनेको चाहिँ अब दक्षिण पूर्वी साइडतिर यो एसिया महादेशमा मात्रै पाउने, अरू महादेशमा नपाउने के। रैथाने प्रजाति भनेको यतातिरको महादेशमा मात्रै पाउने प्रजातिलाई हामीले रैथाने प्रजाति भन्छौँ। जस्तै नेपालको रैथाने पन्छी कुन हो भने नेपालको रैथाने पन्छी हामीले जस्तै काँडे भ्याकुर भन्छौँ नि पन्छी, कस्तो स्ट्यान्डमा पाउँछ? अहिले दलदले क्षेत्रमा पानी जमेको ठाउँमा पाउने हो बेत। गुड, माइती टेन्डी बकाटा निकालिन्छ होइन सर? कहाँबाट यो ध्यान दिनुभयो यस्तो माइती पहाडीजी? मैले भनेको थिएँ कि तपाईँले कहाँबाट थाहा पाउनु यस्तो टेन्डी बकाटा भनेर एडभान्स हुनुहुँदो रहेछ त तपाईँ त। पढेको कुराहरू यसरी पढे पो अनि मजा आउँछ त। हेर्नुहोस् त एउटा विद्यार्थीको कमेन्ट, यो ट्याक्सोलबाट चाहिँ मैले तपाईँहरूलाई भनेकै थिएन सायद, पहिला कहिले भने होला क्लासमा, कुन केमिकल निकाल्छ भन्दा चाहिँ टेन्डी बकाटा भन्ने केमिकल निकालिन्छ ट्याक्सलबाट। हो, यो टेन्डी बकाटा केमिकल चाहिँ किमो बनाइने हो। कहाँबाट थाहा पाउनु भन्नुहोस् त? यो युट्युबमा हेर्नु भएको थियो? युट्युब कतै हेर्नुभयो होला तपाईँले, त्यसो भए त युट्युबमा भनेको हुनुपर्छ मैले नभए। ए ल ल, युट्युबमै भने होला, क्लासमा पनि भन्न त भने हुन्छु। ल, टेन्डी बकाटा किमो भनेको त्यो यो ट्याक्स उसबाट निकाल्ने है, लौठे सल्लाहबाट निक्लिने हो। अब सिउडी भयो, यी प्रजातिहरू अनुसूची 2 मा पर्छन्, आयुसिएनको चाहिँ लिस्टेडमा छैन। करिब 150 मिटरदेखि लिएर 1500 मिटरमा उचाइमा पाउँछ भने जरा र पात चाहिँ यसको प्रयोगमा आउँछ भनेर सम्झिनु पर्यो।
मुख्य भनेको प्रजाति कुन ठाउँमा पाउँछ र आइयुसिएन र साइटिसको कुन क्याटेगोरीमा पर्छ, यति चाहिँ तपाईँले जान्नै पर्ने हुन्छ है। कुरा बुझ्नुभयो? ल हेर्नुहोस् त, यो सुनाखरी अघि तपाईँलाई साइटिसको पहिलो क्याटेगोरीमा वानमा पर्ने क्याटेगोरी भनेको थियौँ, यो प्यापियोडियोपिलम भन्ने यो प्रजाति, कुरा बुझ्नु होला है। यो चाहिँ अनुसूची 1मा पर्छ है। यो त्यो सुनाखरीकै प्रजाति हो। यो प्यापियोडिलम भनेको एसपिपी भनेका यसका दुई वा दुईभन्दा बढी प्रजाति भयो भने हामी एसपिपी लेख्छौँ, स्पेसिस है। प्यापियोडिलम मात्रै नाम लेख्यौँ भने त्यो कुनै एउटा हो, प्यापियोडिलम एसपिपी लेख्यौँ भने यसकै प्रजातिहरू हुन्छन् भनेर बुझ्ने भन्ने। अनि यसका प्यापियोडिलम प्रजाति अथवा चाहिँ सुनाखरीका अर्किडका चाहिँ दुईटा प्रजाति चाहिँ साइटिसको चाहिँ पहिलो क्याटेगोरीमा राखेको छ भनेर बुझ्नु होला तपाईँले है। साइटिसको पहिलो क्याटेगोरीमा यो प्यापियोपेडिलम भन्ने दुईटा प्रजाति हुन्छ यसको, यो चाहिँ के छ त दुईटा प्रजाति चाहिँ राखेको छ है। Very good. 507वटा सुनाखरी प्रजातिहरू 2077सम्मको तथ्याङ्कले देखाउँछ है त। अब यो समुद्री सतहदेखि करिब 5200 मिटर उचाइमा पाउने भइ नै हाल्यो। नेपालमा करिब 507वटा प्रजाति छन्। यहाँ लेखिदिएको छु, यो 2077सम्मको तथ्याङ्क हो, सुनाखरीको अध्ययन भएको छैन, त्यतिखेरसम्म हेर्ने भने 2077सम्म चाहिँ 507वटा प्रजाति छन्। माइती पारीजीले सबै पढ्नु भएको रहेछ त, भेरी गुड है। हो यसरी पढ्नु पऱ्यो ल। अब नेपालमा खतराको सूचीमा भएका 8वटा प्रजाति के के हुन् भनेर सोध्न सक्छ तपाईँलाई है। खतराको सूचीमा पर्ने 8वटा प्रजाति के के हुन् त है? एकदमै खतराको सूचीमा पर्ने 8वटा चाहिँ प्रजाति के के हुन् भन्यो भने तपाईँले के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ जट्टा फिजाउँदै जटामसी, सुन्नुहोस् है, चाँप, जटामसी, सर्पगन्ध, लौटे सल्लाह, यार्सा गुम्बा, पाँचौँले, चिराइतो र पिप्ला, यी 8वटा प्रजाति है। चाँप भयो, जटामसी भयो, डेन्जरस एकदमै चाहिँ खतराको सूचीमा परेका कुन कुन भन्यो भने चाँप प्रजाति भइ नै हाल्यो, माइकेलिया चापाका, अहिले गएर म्याग्नोलिया चापाका भन्छ, जटामसी भइ नै हाल्यो, सर्पगन्धा, लौटे सल्लो, यार्सा गुम्बा, पाँचौँले, चिराइतो र पिप्ला प्रजाति, यी 8वटा प्रजाति के रहेछन् त भन्दा चाहिँ नेपालमा खतराको सूचीमा परेका वनस्पतिहरू हुन् भनेर चाहिँ तपाईँले दिमागमा सेभ गर्नु पर्यो है। कुरा बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो किन? एकचोटि विद्यार्थीलाई हेरौँ त। ल विद्यार्थी वर्गहरू हेर्नुहोस् त, यहाँसम्म के छ, क्लियर छ कि के छ अवस्था? बुझे जस्तो लाग्यो कि बुझेन जस्तो लाग्यो कि केही पनि बुझेन जस्तो लाग्यो कि धेरै बुझे जस्तो लाग्यो कि के लागिरह? सबैले कमेन्ट गर्नुहोस् है त, बुझेर अगाडि जानु पर्यो नि, यत्तिकै गरे पनि भएन है। कमेन्ट त खासै कसैको केही देखिरहेको छैन कि कमेन्ट गर्नु अल्छी गर्नुभयो र? ल टेक्स्ट गर्नुहोस् त सबैले। दुईटा कुराले आउँछ अरे के, कि धेरै बुझ्यो भने कमेन्ट आउँदैन, कि बुझिँदै बुझेन भने कमेन्ट आउँदैन के। अब बुझेको छ भने चाहिँ कमेन्ट नआउला, किनभने बुझिराख्नु भएको छ, कमेन्ट गर्नुहुन्न। कि बुझिँदै बुझेन भने बरु पछि फेरि भिडियो हेर्नु पर्ला भन्ने तरिकाले नकमेन्ट गर्नुभयो कि। बुझिरहेछ होइन? यसमा खासै बुझिनु पर्ने कुराहरू केही पनि छैन, तथ्याङ्कीय हिसाबले सबै कुराहरू राखिदिएको छु होइन। यसमा के सूत्र भन्नु पर्यो भने यसलाई हेर्नुहोस् त, तपाईँलाई चाहिँ चाँप भन्ने कण्ठ हुँदैन र तपाईँलाई जटामसी भन्ने कण्ठ हुँदैन र। यसलाई कसरी गर्न सकिन्छ भने जस एचइपी। ल हेर्नुहोस् त, यो हेर्नुहोस् त, अब तपाईँले यसरी बरु ठिक छ, कसले भन्नुभएको थियो, एकचोटि यता हेर्नुहोस् त। आफैले एक एक लेटर निकालेर बनाउँदा पनि भयो, यसबाट कुनै अर्थ बनाउँदा पनि भयो कि। त्यसरी चाहिँ जसौलो या एपिची अलिकति त्यो अर्थ दिएन, बरु यसलाई यस्तो भन्नु पऱ्यो, कसैले जस पाउन काम गर्छ नि, जस पाउनको लागि चाहिँ के गर्छ त, के गर्छ त, लौ न जौ जस पाउ जस जस दिनु पर्यो भने चाहिँ के हुन्छ त? जस यसलाई के गर्न सक्यो त? जस लौचा गर्न सकियो, जस लौचा एचइपी। ल यो बनाउन सकियो हेर्नुहोस् त। एचइपी भनेको त भइहाल्यो एचइपी। त्यसको त के छ त अन्नेसेसरी त्यो ऊ हो, त्यो पनि तपाईँले सूत्र भन्नुहुन्छ, त्यस्ताको पनि त्यो सूत्र हुन्छ र त्यो पहिलो अर्थ तानेर त्यो हावादारीको त्यो एजस लौ लौयाच भनेर त्यो त्यसरी त विद्यार्थीले तानिहाल्छ नि, पहिलो लेटर तान्ने त हो नि, फर्स्ट लेटर तान्दै जस्तै एजप स लौ यो को विद्यार्थीले तान्न सक्दैन र यस्तो यस्तो सूत्रहरू, यस्ता सूत्र पनि सूत्र हुन्छन् र। सूत्र भनेको त सर्टकट र त्यो विद्यार्थीको दिमागमा घुस्ने खालको हुनु पऱ्यो कि। जस्तै जस भनेको हामीले जस पाउँछौँ, अब तपाईँले के सम्झिनु पर्छ, जबाट जटामसी, सबाट चाहिँ सर्पगन्ध भनेर दुईवटा अर्थ आयो है। नभए त क्रमशः पहिलो पहिलो अक्षर तान्यो भने त सूत्र त बनिहाल्छ नि, त्यस्ता अन्नेसेसरी सूत्र बनाएर काम छैन। अब हेर्नुहोस् त, हो बरु यसलाई के बनाउन सकियो त भन्दा चाहिँ यसलाई चाहिँ जस लौ बनाउन सकियो, लौ जस पाउ भन्छ नि, यसलाई लौ जस पापी होइन, यसलाई के चाहिँ गर्न सकिन्छ त भन्दा चाहिँ जौलस पापी, लौ जस पापी एचिया भन्न सकियो। हो यसरी बनाउन सकियो, एचिया भन्न सकियो होइन, जौलस पापी एचिया। ल हेर्नुहोस् त, अब यो बनाउन सकियो है। ल एकचोटि सूत्र फेरि हेरौँ है त, यहाँ बनाऊ, त्यसपछि त्यो यो सूत्रले पनि काम लाग्ला। जौलस होइन, लौ जस बनाऊ, लौ जस होइन, लौ जस एकछिन है, लौ जस पापी, पापी लौ जस भयो नि त, लौ जस पापी होइन, या एचइपी हो। अब यो बन्यो बरु यो सूत्र बनाउन सक्यो हेर्नुहोस् त। अनि सूत्र बनाउँदाखेरि पनि लजिकल सूत्र बनाउनु पऱ्यो नि। त्यो कुनै कुनै तपाईँले किताबमा हेर्नुभयो भने कुनै तपाईँले भन्नुभयो नि अघि जुन कुनै राइटरको नाम लिनुभयो नि, त्यो भने त के त भन्दा जस्तै यसरी सूत्र लग्यो भने के अर्थ लाग्यो त्यसको? ल जो पनि विद्यार्थीले तान्न सक्छ नि त यस्तो त, यो तानेर पढ्न दिमागमा आउनु पऱ्यो नि त भोलिको दिनमा। जस्तै ज स लौ या पा ची प पी यस्तो तानेका हुन्छन् किताबमा। अब त्यो यो त जसले पनि तान्छ नि, यो त केटाकेटीले तान्ने कुरा हो नि, पहिलो पहिलो अक्षर त कसले तान्दैन, यो पहिलो पहिलो अर्डर हेर्नुहोस् त, यो तानेर विद्यार्थीले भोलिको दिनमा कण्ठ हुनु परेन, त्यसले के अर्थ दिनु परेन। सूत्रहरू त कस्तो हुनु पऱ्यो भने त्यो दिमागमा छिर्न हुनु पऱ्यो, तर प्लस लङ लास्टिङ नबिर्सिने खालको हुनु पऱ्यो कि। बरु यसलाई अब यसलाई गर्न सक्नुहुन्छ हेर्नुहोस् त, लौ जस, लौ जस पापी एचइपी भनेर बरु यसलाई चाहिँ खतराको सूचीमा राख्न सक्नुभयो। ल हेर्नुहोस् त, लौ भनेको लौठा सल्लाह आयो होइन, लौ जस भनेको जस लिनुहोस् भन्छ नि, लिनुहोस् जौ लस जस भनेको चाहिँ लौ जस भनेको। अब हेर्नुहोस् त, लौबाट लौठे सल्लाह आयो, जबाट जटामसी आयो, सबाट सर्पगन्ध आयो होइन, पाबाट पाँचौँले आयो, कुरा बुझ्नुभयो नि, पीबाट चाहिँ पिप्ला आयो, याबाट चाहिँ यार्सा गुम्बा आयो, चीबाट चिराइतो आयो, एची, यति एची मात्रै भन्नु पर्यो है त। 1 2 3 4 5 6 7 8, पीबाट कुन छुट्यो? ए चीबाट चाहिँ चाप छुट्यो नि त, चाप, पीबाट पिप्ला होइन। चियापी बनाउन सक्यो पऱ्यो यसलाई चाहिँ चियापी, लौजस चियापी, यसलाई चाहिँ पापी लौजस, लौजस पापी चियापी बनाउन सक्यो, चियापी, चियापी। अब यो बनाउन सक्यो चिराइतो, यार्सा गुम्बा र पिप्ला, चियापी बनाउन सक्यो है। एची भन्दा पनि चियापी बनाउनु अब यो बरु यसले अर्थ दियो हेर्नुहोस् त, यो सूत्रले चाहिँ अर्थ दियो है। ल योले अर्थ दियो। लौजस, लौजस पापी चियापी हो। अब एउटा चाहिँ लौजस चियापी पापी भनेर यो चाहिँ ठिक छ है।
किनभने कसैलाई हामीले गुण गर्नु पर्यो भने कुनैलाई चाहिँ कुनै पापी मान्छे छ तर त्यसलाई ल ल जस मान्नु ल पापी भनेर हामीले भन्यौँ नि, बरु यसले अर्थ दियो नि, यसले एकुरेट अर्थ दियो। हेर्नुहोस् त, लौ जस पापी चियापी भनेर यसले चाहिँ खतराको सूचीमा भन्नु पर्यो है नि त। यही आठवटा हो कि यही आठवटालाई हामीले चाहिँ तपाईँले एउटा सूत्र खोज्नु भएको हुनाले चाहिँ लौ जस चियापी, लौ जस पापी चियापी भन्ने अर्थ चाहिँ बनाउन सकियो है। हुँदैन? लौ जस पापी चियापी भन्ने चाहिँ यो अर्थले चाहिँ बेस्ट एन्सर दिन्छ। ल हेर्नुहोस् त, लौबाट लौठे सल्लाह आयो, चिबाट चिराइतो आयो हैन, अनि सबाट चाहिँ के आयो त? सर्पगन्धा आयो, पाबाट चाहिँ एउटा चाहिँ पी हुनु भएन, दुईटा पी आयो यहाँ फेरि है त। लौटे सौलले लौटे सल्लाह आयो, जटामसी आयो, त्यसपछि गएर चाहिँ सर्पगन्धा आयो, पाँच औँले आयो। तपाईँले यहाँ चाहिँ पापीको ठाउँमा चाहिँ लौ जस बुझे भइहाल्यो। एउटा चापको ठाउँमा चाहिँ यसलाई 5 राख्दा हुँदैन, लौ जस 5 भनेर 5 5 होइन, 5 भनेको 5 औँले भयो, माथिको उ आयो नि त फेरि चबाट चाहिँ चाप आयो, यहाँबाट आउन सक्छ। ल चाप आयो, ल ल यहाँबाट हो यति। अब हेर्नुहोस् त, यो पापीको ठाउँमा चाहिँ चाप 5 राख्नुहोस् त, लौ जस 5 चियापी भनेर राख्न सकियो। लौ जस 5 चियापी हो यो, यसले बन्ने नि त। पाँचबाट 5 औँले पनि आयो, चबाट चाप पनि आयो त, चबाट गर्ने च भनेको चाप भनेर सम्झिनु पर्यो। अनि चिराइतो 5 औँले र पिप्ला आइसक्यो त। ल भयो, यसको सूत्र बनिहाल्यो है। लौ जस 5 चियापी भनेर सम्झिनु पर्यो है त। ल ए आठवटा यति त कण्ठ पार्न सक्नु पर्यो त, यसको लागि पनि के सूत्र चाहियो र भने तपाईँले झन् धेरै त्योभन्दा बढी टाइम लिन्छ। लौ जस तपाईँले यो सूत्र बनायो हुन्छ, लौ जस 5 चियापी भनेर बनाइसक्यो भने त्यो बन्छ है। ल यो आठवटा चाहिँ के रहेछन् त भन्दा चाहिँ खतराको सूचीमा परेका रहेछन् भनेर सम्झिनु पर्यो है। अब हेर्नुहोस् त, अब हामी साइटिसको कुराहरू गऱ्यौँ, त्यसपछि गएर आयुसिएनको क्याटेगोरीको कुराहरू गऱ्यौँ। अब हामीले के को क्याटेगोरीको कुरा गर्नुपर्छ त भन्दा चाहिँ हाम्रो सङ्घीय वन ऐन 2076 दफा 77 पनि केही संरक्षित सूचीमा परेका वनस्पतिहरूको कुराहरू गर्छ। हामीले चाहिँ संरक्षितमा चाहिँ राख्नुपर्छ भन्ने सोध्छ है। यो त कण्ठ भइसक्नु पर्ने आठवटा प्रजाति सिम्पल त छ त। हेर्नुहोस् त, हाम्रो वन ऐन 2076 सङ्घीय वन ऐन 2076 दफा 77 पनि के छ त, यो संरक्षित वनस्पतिहरूको बारेमा कुराहरू गरेको छ। के गरेको छ त भन्दा चाहिँ नेपालमा सङ्कलन गर्न, उपयोग गर्न, बिक्री वितरण गर्न, ओसार पसार गर्न, विदेश निकासीका लागि प्रतिबन्ध, पूर्ण रूपमा प्रतिबन्ध गरेको प्रजातिहरू है। पूर्ण प्रतिबन्ध, पूर्ण प्रतिबन्ध भनेको दुईटा प्रजाति छन् पूर्ण रूपमा प्रतिबन्धित गरिएका भनेर सम्झिनु पर्यो। त्यो भनेको तपाईँले चाहिँ के सम्झिनु पर्यो, ओप्पा सम्झिनु पर्यो है त, ओप्पा भन्ने सम्झिनु पर्यो है। केटीहरूले यसो बोयफ्रेन्डहरूको नाम निकनेमहरू ओप्पा राखिदिन्छ नि, ओप्पा, ओखरको बोक्रा र पाँच औँले है। कुरा बुझ्नुभयो? ओखरको बोक्रा र पाँच औँले चाहिँ के रहेछ त भन्यो भने यो चाहिँ पूर्ण रूपमा प्रतिबन्धित रहेछ भनेर सम्झिनु पर्यो है। दुईवटा के त ओप्पा है, यसो भन्छ नि निकनेम राख्छ नि ओप्पा भन्ने होइन। ल त्यसपछि यो चाहिँ के रहेछ त, पूर्ण रूपमा प्रतिबन्धित रहेछन् भनेर सम्झिनु पर्यो। कति प्रजाति? दुईटा। के के हुन् भनेर सोध्छ, पाँच औँले र ओखरको बोक्रा भनेर बुझ्नु पर्यो। त्यसपछि गएर चाहिँ यो वनस्पति विभागले कुटकीलाई चाहिँ के भनेको छ त भन्दा चाहिँ कुटकीलाई के गरेको छ त, कुटकी भनेको पिकोराइजा स्कोलिफोरा भन्छ। यो कुटकीलाई चाहिँ वन पहिला वन हेर्नुहोस्, दुईटा विभाग यहाँ काम गर्छन्, एउटा वनस्पति विभाग, पहिला वनस्पति विभागले काम गर्छ, अनि पछि गएर त्यही अहिलेको वन तथा भूसंरक्षण विभाग भनेको वन विभाग, अनि वन विभागले लास्टमा स्वीकृत गर्ने कामहरू गर्छ। बाँकी कुनै पनि नेपालमा चाहिँ जडीबुटी छ छैन, सारा तत्त्व सबै कुराहरू पत्ता लगाउने काम भनेको चाहिँ वनस्पति विभागको हो।
वनस्पति विभागले सङ्ख्या कति छ, कुन सूचीमा छ, कस्तो छ, के छ भन्ने कुराहरू चाहिँ पत्ता लगाउँछ भने लास्टमा चाहिँ वन विभागले के गर्छ त? त्यसलाई अनुमति दिने, स्वीकृति दिने कामहरू चाहिँ वन विभाग, अहिलेको वन तथा भूसंरक्षण विभागले गर्छ भनेर बुझ्नु पर्यो। अब वनस्पति विभागले पहिला के भन्छ त? यो कुटकी हो भनेर चाहिँ उसले यकिन गर्छ, पहिचान गर्छ। त्यसपछि त्यो सिफारिस गर्ने कामहरू गर्छ। सिफारिसको आधारमा सोही जडीबुटीको उपलब्धता कति छ अथवा चाहिँ त्यो समयलाई चाहिँ दृष्टिगत गर्छ। भन्न खोजेको नेपालमा चाहिँ अब कुटकी कति पाउँछ त, कस्तो ठाउँमा पाउँछ, कति सङ्ख्यामा छ, कस्तो अवस्थामा छ भन्ने कुराहरू चाहिँ पहिला वनस्पति विभागले यकिन गर्छ। अनि त्यसको सिफारिसको आधारमा चाहिँ वन तथा भूसंरक्षण विभागले के गर्छ त? अब निकासी गर्नको लागि अन्तिम स्वीकृत अथवा अनुमति दिने गर्छ है। त्यस्तो अवस्थामा बाहेक कुटकी विदेश निकासी पनि प्रतिबन्ध हो भनेर सम्झिनु पर्यो है। यदि चाहिँ वनस्पति विभागले पहिचान गरेन र वन तथा भूसंरक्षण विभागले चाहिँ अनुमति स्वीकृत दिएन भने त्यस्तो जडीबुटी चाहिँ विदेश लिन पाइँदैन रहेछ भनेर सम्झिनु होला है। यो यकिन नगरेर अथवा यसको चाहिँ उपलब्धताको चाहिँ ध्यान दिएन भने त्यस्तो जडीबुटी विदेश लिन पाइँदैन भनेर सम्झिनु होला। अर्को, वनस्पति विभागको सिफारिसमा वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गर्ने है, त्यसको सारा तत्त्व केमिकल निकालेर मात्रै चाहिँ त्योभन्दा बाहेकका प्रजातिहरू मात्रै विदेश निकासी गर्न मिल्छ। कुरा बुझ्नु होला है। वनस्पति विभागले सिफारिस गर्ने हो अनि वन तथा भूसंरक्षण विभागले त्यसलाई स्वीकृत गरिदिने हो। पहिचान गर्ने काम, सिफारिस गर्ने काम चाहिँ वनस्पति विभागको, ल अन्तिम स्वीकृति दिने काम चाहिँ वन विभागको, अहिलेको वन तथा भूसंरक्षण विभागको भनेर सम्झिनु पर्यो। अनि वनस्पति विभागको सिफारिसमा वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र यिनीहरूको के गर्नु पर्छ? प्रशोधन गर्नु पर्यो। कुनै पनि केमिकल निकाल्ने होला अथवा चाहिँ थोरै चाहिँ सरसफाइ गर्ने होला, जे पनि हुनसक्छ। घाममा सुकाउने, ड्राई गर्ने होइन, तातो पानीमा तताउने, जेसुकै यी सबै प्रशोधनका प्रक्रियाहरू गरी यिनीहरूको चाहिँ सारा तत्त्व निकालेर चाहिँ सारा तत्त्व निकासी गर्न अनुमति पाएको अवस्था बाहेक दिएका जडीबुटीहरू चाहिँ विदेश निकासी प्रतिबन्ध छन्। कतिवटा छन् त भन्यो भने यहाँ चाहिँ कतिवटा छन् भन्नुहोस् त? यो छवटा प्रजातिहरू के के हुन् भने जटामसी, लौटे सल्लाह, सर्पगन्धा, सुगन्ध कोकिला, सुगन्धवाल र तालिसपत्र। हो, यसलाई चाहिँ के गर्न सकियो त? जसलौ भन्न सकिएन होइन, जसलौ सुसुता होइन। ल जसलौ सुसुता गर्न सकियो होइन। ल एक तहको प्रशोधन गरेर मात्रै चाहिँ विदेश निकासी प्रतिबन्ध के अरे विदेश निकासी गर्न मिल्छ, तर प्रशोधन नै नगरी चाहिँ विदेश लिन पाइँदैन भन्न खोजेको है। ल जसलौ सुसुता यी प्रजातिहरू रहेछन् भनेर तपाईँले बुझ्नु पर्यो। ल अब हेर्नुहोस् त, अब अर्को एउटा प्रजाति छ शिलाजित भन्ने होइन। यो चाहिँ के हो त भन्दा यो रक एक्सिडेट भन्छौँ हामीले यसलाई। यो वनस्पति विभाग र जडीबुटी उत्पादन, हेर्नुहोस् त कुरा बुझ्नु होला, वनस्पति विभागले त पहिचान गर्ने कुराहरू भइ नै हाल्यो, अघि भनिसकेँ। अनि यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड जुन छ, यो यसलाई एचपिपिसिएल भन्छ कि, यसलाई के भन्छ भन्दा चाहिँ एचपिपिसिएल भन्छ है। एचपिपिसिएल भनेको चाहिँ के हो भने herbal production and processing and अलिक त्यसले तल लेखिदिएँ है, त्यसैको आधा भाग तल लेखिदिएको है, प्रोसेसिङ कम्पनी लिमिटेड भन्छ कि। ल हेर्नुहोस् त, यो तामागढी 12मा जुन चाहिँ एचपिपिसिएल, यसको स्थापना कहिले भयो होला ल भन्नुहोस् त, ल भन्नुहोस् त कहिले भयो होला यसको यो एचपिपिसिएलको स्थापना? ल कोही कोही विद्यार्थीले कमेन्ट गर्न सक्नुहुन्छ? खै लगभग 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 एकजनाको मिल्यो। खै अरूले पनि गर्नुहोस् त। 2046 हो त। यो एउटाको मात्र यसमा राइट एन्सर आउँछ। 1981 हो है, 1981मा गरेको हो। ल यसले विशेष गरी चाहिँ नेपालमा चाहिँ यो यसले के गर्छ त भन्दाखेरि चाहिँ यो जडीबुटीहरू प्रशोधन गर्ने, त्यसको चाहिँ सारा तत्त्व निकाल्ने कामहरू गर्छ एचपिसिएल हो। यही भनेको यही हो। वनस्पति विभाग र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा आफ्नो उत्पादकत्वको हकमा बाहेक वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र चाहिँ यस्तोलाई चाहिँ उमालेर त्यसको सारा तत्त्व निकाली अथवा जसलाई बोइल एन्ड एक्सट्र्याक्ट भन्छ, उमाल्ने, त्यसपछि त्यसको सारा तत्त्व निकाल्ने र उपयुक्त ढङ्गले चाहिँ सम्मिश्रण गरी निकासी गरी अनुमति पाएको अवस्थामा बाहेक शिलाजित पनि के गर्न मिल्दैन त, विदेश निकासी लिन मिल्दैन, प्रतिबन्धित हो। भन्न खोजेको कुनलाई चाहिँ उमालेर सारा तत्त्व निकालिन्छ भने परीक्षामा सोध्छ, उमालेर बोइल गरेर अनि त्यसको सारा तत्त्व निकाल्ने भनेकै त्यही शिलाजित हो, रक्स एक्सक्युटेड हो भनेर सम्झिनु होला है, रक एक्सक्युटेड हो भनेर सम्झिनु होला है। यसलाई पनि के रहेछ त, यसको पनि सारा तत्त्व ननिकालेर विदेश निकासी गर्न मिल्दैन रहेछ भनेर चाहिँ तपाईँले बुझ्न पर्यो है। ल, अनि अर्को भनेको चाहिँ केही रुख प्रजातिहरू छन् रुख व्यापारिक प्रयोजनका लागि जुन कटान, ओसार पोसार र विदेश निकासी गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ अथवा प्रतिबन्धित छन् है। रुख व्यापारिक प्रयोजनका लागि कटान गर्ने, ओसार पोसार गर्न विदेश निकासी प्रतिबन्ध लगाएका प्रजाति छन् जुन चाहिँ चारवटा छन् रुख प्रजाति है। रुख राष्ट्रिय वनका चारवटा चाहिँ रुख प्रजाति चाहिँ पूर्ण रूपमा यस्तो कटान गर्ने, ओसार पोसार गर्न विदेश निकासी प्रतिबन्धमा मनाइ गरिएको छ। त्यो के हो त भन्दा चाहिँ तिनवटा सालका प्रजाति, साल, सतीसाल र विजय साल भइहाल्यो, एउटा ओखर भइहाल्यो है। ल, यति सबैले पढ्ने यहाँसम्म है। जुम्लाबाट भारत लिन्छन् सर शिलाजित भन्नुभएको छ। लिन्छन् नि, यसो चट्टानबाट निकालेर लिनुहुन्छ नि है, त्यो लिन्छन् नि, न टुटेका न फुटेका भन्छ त्यो। तपाईँले यसो टुटाउने फेरि जोड्यो भने फेरि चप्किन्छ नि, त्यही त हो नि शिलाजित भने, कालो कालो देख्नु भएको छ, न टुटेका न फुटेका भन्ने हुन्छ नि यसो, त्यो त्यही त हो नि।